The Seven Habits of Highly Effective People. अति प्रभावकारी मानिसका सातवटा बानीहरू। पाँचौं बानी, पहिले बुझ्ने कोसिस गर्नुहोस् अनि बुझाउने। परानुभूतिपूर्ण सम्प्रेषणको सिद्धान्त, प्रिन्सिपल्स अफ एम्प्याथिक कम्युनिकेसन। मनको आफ्नै तर्क हुन्छ जसको बारेमा तर्कलाई केही पनि थाहा छैन। पास्कल। मानौ तपाईको आँखामा पीडा भइरहेको छ र तपाई मद्दतको लागि आँखाको डाक्टरकोमा जानुहुन्छ। केही बेरसम्म तपाईको पीडाको कुरा सुनिसकेपछि उसले आफ्नो चस्मा फुकालेर तपाईको हातमा राख्दछ। उसले भन्दछ, यो चस्मा लगाउनुहोस्। म यो चस्मा 10 वर्षदेखि लगाइरहेको छु र यसले मलाई साँच्चीकै फाइदा गरेको छ। मेरो घरमा यस्तै अर्को चस्मा छ। तपाई यो चस्मा लैजान सक्नुहुन्छ। तपाई चस्मा लगाउनुहुन्छ तर समस्या बढी गम्भीर हुन्छ। तपाई कराएर भन्नुहुन्छ, यो त भयानक छ, मैले त केही पनि देखिरहेकै छैन। उसले सोध्दछ, तपाईलाई के भएको छ? यो चस्माबाट त मलाई निकै फाइदा भएको छ, थोरै मेहनतले कोसिस गर्नुहोस्। तपाई जोड दिएर भन्नुहुन्छ, म कोसिस गरिरहेको छु तर प्रत्येक चिज धमिलो देखिरहेको छु। तपाईलाई के भयो? सकारात्मक तरिकाले सोच्नुहोस् त। ठिक छ, सकारात्मक तरिकाले भन्ने हो भने केही पनि देख्न सकिरहेको छैन। उसले तपाईलाई झकझकाउँछ, हेर्नुहोस्, तपाई उपकार उपेक्षावाला गर्ने हो। मैले तपाईलाई मद्दत गर्नको लागि धेरै गरेँ। अघिल्लो पटक जब तपाईलाई मद्दतको जरुरत पर्नेछ तब यस कुराको कति सम्भावना छ कि तपाई आँखाको त्यही डाक्टरकोमा जानुहुनेछ? म अनुमान लगाउन सक्दछु कि यस कुराको बढी सम्भावना हुने छैन। तपाईलाई त्यस्तो कुनै डाक्टरमाथि बढी विश्वास छैन होला जसले समाधान गर्नुभन्दा पहिले समस्यालाई ठिक तरिकाले चिन्दैन। तर सम्प्रेषणमा समाधान गर्नुभन्दा पहिले हामी समस्यालाई कति पटक चिन्दछौँ? यता आऊ बाबु, मलाई बताउ न तिमी कस्तो महसुस गरिरहेको छौ? मलाई थाहा छ कि यो निकै गाह्रो छ, तर म बुझ्ने कोसिस गर्नेछु। के थाहा मम्मी, तपाई सोच्नुहुनेछ कि यो मूर्खतापूर्ण हो। थाहा छ, म यस्तो सोच्ने छैन। तिमी मलाई बताउन सक्छौ छोरा, कसैले पनि तिम्रो त्यति धेरै वास्ता गर्दैन जति म गर्छु। मेरो रुचि मात्र तिम्रो भलाइमा छ। कुन चिजले तिमीलाई यति धेरै दुखी बनाइरहेको छ? मलाई थाहा छैन। भन न छोरा, कुरो के हो? सत्य भनौँ, अब मलाई स्कुल राम्रो लाग्दैन। के? तपाई अविश्वासले प्रतिक्रिया गर्नुहुन्छ। अब तिमीलाई स्कुल राम्रो लाग्दैन? तिम्रो मतलब के हो? हामीले तिम्रो शिक्षाको लागि कति धेरै त्याग गरेका छौँ। शिक्षा तिम्रो भविष्यको जग हो। यदि तिमीले तिम्री दिदीको जसरी मेहनत गर्यौ भने तिम्रो नम्बर अझै राम्रो आउनेछ र तिमीलाई स्कुल मन पर्नेछ। हामीले तिमीलाई बारम्बार सम्झाएका छौँ, के तिमी आफ्नो दिमागलाई स्थिर गर। तिमीमा योग्यता त छ, तर तिमी दिमागको प्रयोग गर्न मेहनत नै गर्दैनौ र अलि बढी कोसिस गर। यसबारेमा सकारात्मक सोचाइ विकसित गर। केही बेरसम्म मौनता छायो। अब अगाडि भन, तिमी कस्तो महसुस गर्दैछौ? हामीमा यो प्रवृत्ति हुन्छ कि हामी तीव्र गतिमा अगाडि बढ्छौँ र राम्रो सल्लाह दिएर चिजहरूलाई ठिक गर्ने कोसिस गर्दछौँ, तर हामी अक्सर वास्तविक समस्यालाई चिन्ने समय निकाल्न पाउँदैनौँ। हामी यति समय लगाउँदैनौँ कि पहिले वास्तवमा गहिराईले समस्यालाई बुझौँ। यदि मैले एक वाक्यमा सारांशमा त्यो सबैभन्दा महत्त्वपूर्ण एकमात्र सिद्धान्त लेख्नु छ जुन मैले पारस्परिक सम्बन्धहरूको क्षेत्रमा सिकेको छु भने त्यो सिद्धान्त यो हुनेछ, पहिले बुझ्ने कोसिस गरौँ, त्यसपछि बुझाउने। यो सिद्धान्त प्रभावकारी पारस्परिक सम्प्रेषण, इन्टरपर्सनल कम्युनिकेसनको कुञ्जी हो। चरित्र र सम्प्रेषण। यस समयमा तपाई मैले लेखेको पुस्तक पढिरहनु भएको छ। पढ्नु र लेख्नु दुईटै सम्प्रेषणका रूप हुन्। त्यसैगरी बोल्नु र सुन्नु पनि सम्प्रेषणका रूप हुन्। तसर्थ सम्प्रेषणका चार मूलभूत प्रकार छन्। कृपया सोचेर हेर्नुहोस्, तपाई यी चारैवटा गर्नमा दिनमा कति घण्टा लाग्दछ। राम्रो तरिकाले सम्प्रेषण गर्ने योग्यता तपाईको प्रभावकारिताको लागि निकै जरुरी छ। सम्प्रेषण जीवनको सबैभन्दा महत्त्वपूर्ण योग्यता हो। हामी जागृत अवस्थामा आफ्नो अधिकांश समय सम्प्रेषणमा बिताउँछौँ, तर कृपया यसमाथि विचार गर्नुहोस्, कसरी पढिन्छ र लेखिन्छ भन्ने कुरा तपाईले वर्षौं सिक्नु भएको छ। कसरी बोलिन्छ भन्ने कुरा पनि वर्षौं सिक्नु भएको छ। तर सुन्न सिक्नको लागि तपाईले कुनै प्रशिक्षण या शिक्षा पाउनु भएको छ? यसले तपाईलाई यति राम्ररी सुन्ने योग्यता दिन्छ ताकि तपाईले गहिराईबाट अर्को व्यक्तिलाई उसको सन्दर्भको मापदण्ड, फ्रेम अफ रेफरेन्सबाट बुझ्न सकोस्।
तुलनात्मक रूपले धेरै कम मानिसहरूसँग सुन्ने कुनै प्रकारको प्रशिक्षण हुन्छ। जससँग यस्तो प्रशिक्षण हुन्छ, तिनीहरूको प्रशिक्षणको अधिकांश भाग प्रविधिहरूले भरिएको व्यक्तित्व आधारित नीतिशास्त्रमाथि केन्द्रित रहेको हुन्छ। यो चरित्र तथा सम्बन्धको जगमाथि आधारित हुँदैन, जुन सामान्यको व्यक्तिले बुझ्न अनिवार्य छ। यदि तपाईँ मसँग आफ्नो जीवनसाथी, आफ्ना बच्चाहरू, आफ्ना छिमेकीहरू, आफ्नो बोस, आफ्नो सहकर्मी, आफ्ना मित्रसँग प्रभावकारी तरिकाले चर्चा गर्न चाहनुहुन्छ या मलाई प्रभावित गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले मलाई बुझ्नुपर्नेछ र तपाईँ यस्तो काम प्रविधिबाट मात्र गर्न सक्नुहुन्न। यदि तपाईँले कुनै प्रविधिको प्रयोग गरिरहनु भएको छ भन्ने मलाई लाग्यो भने मलाई यसमा छलकपट र चालबाजीको महसुस हुन्छ। म सोच्न थाल्नेछु कि तपाईँ यस्तो किन गरिरहनु भएको छ र यसको पछाडि तपाईँको उद्देश्य के हो र तपाईँको अगाडि खुलेर आफ्नो कुरा भन्नको लागि म सुरक्षित महसुस गर्ने छैन। मसँग तपाईँको प्रभावको वास्तविक कुञ्जी तपाईँको उदाहरण या तपाईँको राम्रो व्यवहार हो। तपाईँको उदाहरण स्वाभाविक रूपले तपाईँको चरित्रबाट उत्पन्न हुन्छ, अर्थात् यस कुराबाट उत्पन्न हुन्छ कि तपाईँ वास्तवमा कस्तो प्रकारको व्यक्ति हो। तपाईँको उदाहरण यस कुराबाट उत्पन्न हुँदैन कि अरू मानिसहरू तपाईँको बारेमा के भन्दछन् या तपाईँ मबाट आफ्नो बारेमा कस्तो राय राखोस् भन्ने चाहनुहुन्छ। यो त तपाईँको बारेमा मेरो वास्तविक अनुभवबाट प्रकट हुन्छ। तपाईँको चरित्र सधैँ सबैको सामुन्ने हुन्छ र आफूलाई सम्प्रेषित गर्दछ। यसले लामो समयमा म तपाईँमाथि र मसँग भएका तपाईँका प्रयासहरूमाथि सहज रूपले विश्वास या अविश्वास गर्न थाल्दछु। यदि तपाईँको जीवन कहिले चिसो कहिले तातो हुन्छ, यदि तपाईँ कहिले व्यङ्ग्यात्मक कहिले दयालु हुनुहुन्छ र यदि तपाईँको व्यक्तिगत आचरण तपाईँको सार्वजनिक आचरणसँग मेल खाँदैन भने तपाईँसँग खुल्नु मेरो लागि निकै गाह्रो हुन्छ। चाहे तपाईँको प्रेम र प्रभावको मलाई जतिसुकै जरुरत होस्, म यति धेरै सुरक्षित महसुस गर्ने छैन कि तपाईँको सामुन्ने आफ्नो विचार, अनुभव तथा आफ्ना कोमल भावनाहरू व्यक्त गरौँ। कसले जान्दछ तपाईँको प्रतिक्रिया के हुनेछ? तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँ मेरो वास्ता गर्नुहुन्छ र मलाई महत्त्व दिनुहुन्छ। म यस कुरामाथि प्रबलताले विश्वास गर्न चाहन्छु, तर जबसम्म तपाईँले मलाई बुझ्नुहुन्न तबसम्म मलाई तपाईँ कसरी महत्त्व दिन सक्नुहुन्छ? मसँग मात्र तपाईँका शब्दहरू हुन्छन् र म शब्दहरूमाथि विश्वास गर्न सक्दिनँ। म यति धेरै क्रोधित र सुरक्षात्मक छु, सायद अपराधबोधबाट यति धेरै ग्रस्त र भयभीत कि मलाई प्रभावित गर्न सकिँदैन। चाहे भित्रबाट नै मलाई यो कुरा थाहा छ कि मलाई तपाईँको सल्लाहको जरुरत छ। जबसम्म तपाईँ मेरो अनौठोपनबाट प्रभावित हुनुहुन्न तबसम्म म तपाईँको सल्लाहबाट प्रभावित हुन्न। त्यसैले यदि तपाईँ पारस्परिक सम्प्रेषणको आदतमा साँच्चीकै प्रभावकारी बन्न चाहनुहुन्छ भने तपाईँ यस्तो प्रवृत्तिको माध्यमबाट मात्र गर्न सक्नुहुन्न। तपाईँले परानुभूतिपूर्वक सुन्ने योग्यताको निर्माण चरित्रको जगमाथि गर्नुपर्नेछ, जसले खुल्लापन र विश्वासलाई प्रेरित गर्दछ। यसबाहेक तपाईँले भावनात्मक ब्याङ्क एकाउन्टलाई पनि समृद्ध बनाउनु पर्नेछ, जसबाट मनहरूको बीच सम्प्रेषण सम्भव हुन्छ। परानुभूतिपूर्वक सुन्नु। पहिले बुझ्ने कोसिस गर्नुहोस् मा प्याराडाइमको एउटा निकै गहिरो परिवर्तन सामेल छ। हामी विशेष गरी यो चाहन्छौँ कि हामीलाई पहिले बुझाइयोस्। धेरैजसो मानिसहरू बुझ्ने आशाले सुन्दैनन्, बरु जवाब दिने आशाले सुन्दछन्। उनीहरू या त बोलिरहेका हुन्छन् या बोल्ने तयारी गरिरहेका हुन्छन्। उनीहरू हर चिजलाई आफ्नो प्याराडाइमबाट फिल्टर गर्दछन्। अरूहरूको जीवनमा आफ्नो आत्मकथा पढ्दछन्। ओहो, मलाई थाहा छ तपाईँ कस्तो महसुस गरिरहनु भएको छ। मलाई पनि यस्तै भएको थियो। म तपाईँलाई आफ्नो अनुभव बताउँछु। उनीहरू अरू मानिसहरूको व्यवहारमा लगातार आफ्नो घरेलु फिल्महरू चलाइरहन्छन्। उनीहरू जससँग चर्चा गर्दछन् उनीहरूलाई आफ्नो चस्मा लगाउने सल्लाह दिइरहन्छन्। यदि उनीहरूलाई कुनै व्यक्ति, छोराछोरी, जीवनसाथी या कर्मचारीसँग कुनै समस्या हुन्छ, उनीहरूको सोचाइ यो हुन्छ, उसले अलिकति पनि बुझ्दैन। एकपटक एक छोराको बुवाले मलाई भने, म आफ्नो छोरालाई बुझ्न सक्दिनँ, उसले मेरो कुरा अलिकति पनि सुन्दैन। मैले जवाब दिएँ, म तपाईँले भनेको कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। तपाईँ आफ्नो छोरालाई बुझ्न सक्नुहुन्न किनकि उसले तपाईँको कुरा सुन्दैन। उनले भने, यो सही हो, मलाई फेरि कोसिस गर्न दिनुहोस्। मैले भने, तपाईँ आफ्नो छोरालाई बुझ्न सक्नुहुन्न किनकि उसले तपाईँको कुरा सुन्दैन। उनले अधीरताले जवाब दिए, हो, मैले यही भनेको थिएँ। मैले सुझाव दिएँ, मलाई लाग्दथ्यो कि अर्को व्यक्तिलाई बुझ्नको लागि तपाईँले उसको कुरा सुन्ने जरुरत हुन्छ। उफ, उसले भन्यो। निकै बेरसम्म शून्यता छायो। जब उसको दिमागको बत्ती बल्यो तब उसले फेरि भन्यो, उफ, हो, तर म उसलाई बुझ्दछु। म जान्दछु ऊ कुन स्थितिबाट गुज्रिरहेको छ। म आफै पनि त्यही स्थितिबाट गुज्रिसकेको छु। म यो बुझ्न सकिरहेको छैन कि उसले मेरो कुरा किन सुन्दैन। यस मान्छेलाई अलिकति पनि अन्दाज थिएन कि छोराको दिमागमा वास्तवमा के चलिरहेको छ। उनले आफ्नो दिमागमा निहालेर हेरे र सोचे कि उनले त्यहाँ पुरै दुनियाँ देखिरहेका छन्, जसमा उनको छोरा पनि थियो। यो यस्तो हामीमध्ये धेरैजसो मानिसहरूलाई हुन्छ। हामी आफ्नै आत्मकथाबाट भरिएका हुन्छौँ। हामी आफै सही हुने कुराबाट भरिएका हुन्छौँ। हामी चाहन्छौँ कि हामीलाई बुझाइयोस्। हाम्रा चर्चाहरू एकल संवाद बनेर रहन्छ र हामी वास्तवमा कहिले पनि बुझ्न सक्दैनौँ कि अरू व्यक्तिहरूको भित्र के चलिरहेको छ। जब कुनै व्यक्ति बोल्दछ तब हामी विशेष गरी चार स्तरहरूमध्येबाट कुनै एक स्तरबाट सुन्दछौँ। हुन सक्छ हामी सामान्य व्यक्तिलाई नजरअन्दाज गर्नेछौँ, अर्थात् उसका कुराहरू अलिकति पनि नसुन्ने। हामी झुटो देखावटी गर्न सक्दछौँ। हो, राम्रो, ठिक छ। हामी चर्चाको केही भाग मात्र सुन्ने गर्दछौँ। हामी यस्तो प्राय तब गर्दछौँ जब हामी 4 वर्षभन्दा कम उमेरको बच्चाको बकबक लगातार सुन्दछौँ, या हामी ध्यानपूर्वक सुन्ने कुराको प्रयोग पनि गर्न सक्दछौँ, जसमा हामी भनिने शब्दहरूतर्फ ध्यान दिन्छौँ र त्यसमाथि आफ्नो ऊर्जा केन्द्रित गर्दछौँ। तर हामीमध्ये धेरै कम मानिसहरू पाँचौँ स्तरमा सुन्दछन्, जुन सुन्नुको सर्वोच्च रूप हो, परानुभूतिपूर्वक सुन्नु, इम्प्याथिक लिसनिङ। जब म परानुभूतिपूर्वक सुन्ने कुरा भन्दछु तब मैले सुन्ने सक्रियमा प्रतिबिम्ब प्रविधिहरूको जिद्दी गरिरहेको छैन, जसमा मूलत सामान्य व्यक्तिद्वारा भनिएका कुराहरूको नक्कल गरिन्छ। यस प्रकारका सुन्ने प्रविधिहरू योग्यतामाथि आधारित छन् तथा चरित्र र सम्बन्धहरूसँग विभक्त छन्। यिनीहरूले अक्सर ती मानिसहरूलाई अपमानित गर्दछन् जसका कुराहरूलाई यस प्रकार सुनिन्छ। यो मूलत आत्मकथात्मक पनि छ। यदि तपाईले यी प्रविधिहरूको प्रयोग गर्नुहुन्छ भने हुन सक्छ तपाई वास्तविक चर्चामा आफ्नो आत्मकथा प्रोजेक्ट नगर्नुहोस्, तर सुन्ने समयमा तपाईको उद्देश्य आत्मकथात्मक हुन्छ। तपाईले प्रतिबिम्बित कौशल, रिफ्लेक्टिभ स्किल्सको प्रयोग गर्दै सुन्नुहुन्छ, तर तपाई जवाब दिने, नियन्त्रित गर्ने र आफ्नो मतलब निकाल्ने आशाले सुन्नुहुन्छ। जब म परानुभूतिपूर्वक सुन्ने कुरा भन्दछु तब मेरो कुराको अर्थ हुन्छ बुझ्ने आशाले सुन्नु र मेरो मतलब हो पहिले बुझ्ने कोसिस गर्नु। यो एउटा फरक प्याराडाइम हो। परानुभूतिपूर्वक सुन्नुको अर्थ हुन्छ कुनै अर्को व्यक्तिको सन्दर्भ मापदण्डको भित्र पुग्नु हो। तपाई उसको अनुभूतिको माध्यमबाट हेर्नुहुन्छ। तपाई दुनियाँलाई त्यसरी नै हेर्नुहुन्छ जसरी उसले हेर्दछ। तपाईले उसको प्याराडाइमलाई बुझ्नुहुन्छ। तपाईले यो पनि बुझ्नुहुन्छ कि उसले कस्तो महसुस गर्दछ। परानुभूति सहानुभूति होइन। सहानुभूति सहमतिको एउटा रूप हो, एक प्रकारको मूल्याङ्कन हो र कैयौँ पटक यो अधिक सही मनोभाव तथा प्रतिक्रिया पनि हुन्छ। तर प्राय मानिसहरू सहानुभूतिको खुराकको बानी परेका हुन्छन्। यसले उनीहरूलाई निर्भर बनाइदिन्छ। परानुभूतिपूर्वक सुन्नुको सार यो होइन कि तपाई कसैसँग सहमत हुनुहोस्। यसको सार यो हो कि तपाई पुरै र अझ गहिराईबाट त्यस व्यक्तिलाई बुझ्नुहोस्, भावनात्मक रूपले पनि तथा बौद्धिक रूपले पनि। परानुभूतिपूर्वक सुन्ने भनिएका शब्दहरूको दर्ता हुनुले तिनीहरूलाई प्रतिबिम्बित गर्ने या बुझ्ने भन्दा निकै अगाडिसम्म लैजाने गर्दछ। सम्प्रेषण विशेषज्ञहरूको अनुमान छ कि हामीले बोलेका शब्दहरूको माध्यमबाट मात्र 10% सम्प्रेषण हुन्छ। 30% सम्प्रेषण हाम्रा ध्वनिहरूको माध्यमबाट हुन्छ र 60% हाम्रो बडी ल्याङ्ग्वेजको माध्यमबाट। परानुभूतिपूर्वक सुन्ने समयमा तपाई आफ्ना कानहरूबाट सुन्नुहुन्छ, तर त्यसभन्दा बढी महत्त्वपूर्ण कुरा यो हो कि तपाई आफ्ना आँखाहरू र मनले पनि सुन्नुहुन्छ। तपाई सामुन्नेका व्यक्तिको भावना र साँचो अर्थ बुझ्नको लागि सुन्नुहुन्छ। तपाई व्यवहार बुझ्नको लागि सुन्नुहुन्छ। तपाई आफ्नो मस्तिष्कको दायाँ र बायाँ दुवै भागहरूको प्रयोग गर्नुहुन्छ। तपाई महसुस गर्नुहुन्छ, सहज अनुभूति गर्नुहुन्छ र अनुभव गर्नुहुन्छ। परानुभूतिपूर्वक सुन्नु यसैले निकै शक्तिशाली छ, किनकि यसले तपाईलाई काम गर्नको लागि त्रुटिहीन जानकारी दिन्छ। आफ्नो आत्मकथा भन्नुको बावजुद सामान्यको व्यक्तिका विचारहरू, भावनाहरू, उद्देश्यहरू तथा व्याख्याको कल्पना गर्नुको बावजुद तपाईले कुनै अर्को व्यक्तिको मन र दिमागको वास्तविकतालाई बुझ्नुहुन्छ। तपाई बुझ्नको लागि सुन्नुहुन्छ। तपाई सामान्यको व्यक्तिको आत्माको गहन सन्देशलाई प्राप्त गर्नेमाथि ध्यान केन्द्रित गर्नुहुन्छ।
यसबाहेक परानुभूतिपूर्वक सुन्नु भावनात्मक ब्याङ्क एकाउन्टमा डिपोजिट बनाउने कुञ्जी हो, किनकि तपाईंद्वारा गरिएका कुनै पनि काम तबसम्म डिपोजिट हुँदैनन् जबसम्म सामान्यको व्यक्तिले त्यसलाई डिपोजिट मान्दैन। हुन सक्छ तपाई डिपोजिट गर्नको लागि यति धेरै मेहनत गर्नुहोस् कि तपाईका औँलाहरू हड्डी बनेर रहोस्, तर सामान्यको व्यक्तिलाई यो विथड्रल लाग्नेछ। उसले तपाईका प्रयासहरूलाई जोडतोड स्वार्थपूर्वक धम्क्याउनेवाला या तुच्छताको व्यवहार मान्ने, किनकि तपाईले यो बुझ्नु भएको छैन कि उसको लागि वास्तवमा के महत्त्वपूर्ण छ। परानुभूतिपूर्वक भावनात्मक ब्याङ्क एकाउन्टमा आफैमा एउटा ठूलो डिपोजिट हो। यसले गहिराईसम्म गएर उपचार गर्दछ र मलम लगाउँदछ, किनकि यसले व्यक्तिलाई मनोवैज्ञानिक हावा प्रदान गर्दछ। तपाई यस बखतमा जुन कोठामा हुनुहुन्छ, यदि त्यस कोठाको सबै हावा अचानक बाहिर तानियो भने यस पुस्तकमा तपाईको रुचि के हुन्छ होला? तपाईलाई पुस्तकको वास्ता हुँदैन। तपाई हावा प्राप्त गर्नु बाहेक अरू कुनै चिजको वास्ता गर्नुहुने छैन। जीवित रहनु तपाईको एकमात्र प्रेरणा बन्नेछ। तर जब तपाईसँग हावा हुन्छ तब यसले तपाईलाई प्रेरित गर्दछ। मानवीय प्रेरणाको क्षेत्रमा यो सबैभन्दा ठूलो सच्चाइहरूमध्ये एक हो। सन्तुष्ट आवश्यकताहरू प्रेरित गर्दैन। प्रेरणा मात्र ती आवश्यकताहरूसँग मिल्दछन् जुन पूरा भएका छैनन्। शारीरिक रूपले सुरक्षित भएपछि कुनै मानिसको सबैभन्दा ठूलो आवश्यकता मनोवैज्ञानिक रूपले सुरक्षित रहनु हो, अर्थात् उसलाई सम्झाइयोस्, समर्थन दिइयोस्, मान्यता दिइयोस्, सहारा दिइयोस्। जब तपाईले कुनै व्यक्तिको कुरा परानुभूतिले सुन्नुहुन्छ तब तपाईले उसलाई मनोवैज्ञानिक हावा दिनुहुन्छ र जब यस महत्त्वपूर्ण आवश्यकताको पूर्ति हुन्छ तब त्यसपछि तपाई प्रभावित गर्ने या समस्याको समाधान गर्नेमाथि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। मनोवैज्ञानिक हावाको यो आवश्यकताले जीवनको हर क्षेत्रमा सम्प्रेषणलाई प्रभावित गर्दछ। एकपटक मैले यो अवधारणा सिकागोको एउटा सेमिनारमा सिकाएँ। मैले सहभागीहरूसँग भने कि उनीहरूले त्यस रात परानुभूतिपूर्वक सुन्नुलाई प्रयोग गरून्। अघिल्लो बिहान एउटा मान्छे म कहाँ आयो र खबर सुनाउनको लागि छटपटाइरहेको थियो। उसले भन्यो, म तपाईलाई बताउन चाहन्छु कि हिजो राति के भयो। म यहाँ सिकागोमा कमर्सियल रियल इस्टेटको एउटा ठूलो डिलिङलाई अन्तिम रूप दिने कोसिस गरिरहेको थिएँ। मैले सम्पत्तिका मालिकहरू र उनीहरूका वकिलहरूलाई भेटेँ। मैले रियल इस्टेटको एक अन्य एजेन्टलाई पनि भेटेँ जसलाई एक वैकल्पिक प्रस्तावको लागि हालै सामेल गरिएको थियो। यस्तो लागिरहेको थियो जस्तो कि यो डिलिङ मेरो हातबाट फुत्किनेवाला थियो। म यसको लागि 6 महिनाभन्दा पनि बढी समयदेखि मेहनत गरिरहेको थिएँ र सत्य भन्ने हो भने मेरा सबै अन्डाहरू यही एउटा टोकरीमा राखिएका थिए। मैले त्यो हर काम गरेँ जुन म गर्न सक्दथेँ। मैले हर ढोकाहरू ढकढकाएँ। म जति सेल्स प्रविधिहरू जान्दथेँ ती सबै प्रयोग गरेर हेरेँ। मेरो अगाडि आखिरी विकल्प यही बचेको थियो कि मैले उनीहरूलाई भन्नेछु कि हामी यस निर्णयलाई केही समयको लागि टार्न सक्दछौँ। तर यो सम्भव लागिरहेको थिएन, किनकि चिजहरू तीव्र गतिमा विकसित भइरहेका थिए र डिलिङ यति लामो समयसम्म चल्नुभन्दा पहिले नै उनीहरू कमजोर भएका थिए। यो स्पष्ट देखिरहेको थियो कि यस डिलिङको बारेमा उनीहरू चाँडै नै अन्तिम निर्णय लिनेवाला थिए। त्यसैले मैले आफैलाई भने, तपाईको सल्लाह मानेर पनि किन नहेर्ने? किन त्यस सिद्धान्तमाथि प्रयोग नगर्ने जुन मैले आज सिकेको छु? किन पहिले बुझ्ने कोसिस नगर्ने, त्यसपछि बुझाउने कोसिस? यसै पनि मसँग गुमाउनको लागि केही छैन। मैले त्यस मान्छेलाई यति मात्र भने कि पहिले मलाई यो हेर्न दिनुहोस् कि के मैले वास्तवमा तपाईको स्थितिलाई बुझेँ? के मैले यो बुझेँ कि मेरा सुझावहरूको बारेमा तपाईको चिन्ता के हो? जब तपाई यो महसुस गर्नुहुन्छ कि म उनीहरूलाई बुझ्दछु, तब हामी हेर्नेछौँ कि मेरो प्रस्ताव प्रासङ्गिक छ या छैन। मैले आफूलाई उसको ठाउँमा राखेर हेर्ने कोसिस गरेँ। मैले उसका आवश्यकताहरू तथा चिन्ताहरूलाई शब्दहरूमा व्यक्त गर्ने कोसिस गरेँ र त्यसपछि ऊ खुल्न थाल्यो। जुन चिजहरूको बारेमा ऊ चिन्तित थियो, जुन परिणामहरूको आशा उसले गरिरहेको थियो, तिनीहरूलाई मैले जति बढी व्यक्त गरेँ ऊ त्यति नै बढी खुल्दै गयो। अन्ततः हाम्रो चर्चाको बीचमा नै ऊ उभियो। ऊ फोनसम्म गयो र आफ्नी पत्नीको नम्बर डायल गर्यो। माउथपिसमा आफ्नो हात राखेर उसले मलाई भन्यो, तपाईले डिलिङ पाउनुभयो? यो सुनेर म छक्क परेँ। म अहिलेसम्म दिक्क छु। उसले त्यस मान्छेलाई मनोवैज्ञानिक हावा दिएर भावनात्मक ब्याङ्क एकाउन्टमा निकै ठुलो डिपोजिट गरेको थियो। यो राम्ररी बुझ्नुहोस् कि यदि बाँकी चिजहरू लगभग समान छन् भने मानवीय आयाम डिलिङका प्राविधिक आयामहरूभन्दा बढी महत्त्वपूर्ण हुन्छन्।
पहिले बुझ्ने कोसिस गर्नु अर्थात् उपचार गर्नुभन्दा पहिले रोग पत्ता लगाउन गाह्रो छ। केही समयको लागि यो निकै सजिलो हुन्छ कि तपाईँ कसैलाई त्यो चस्मा दिनुहोस् जसले तपाईलाई यति धेरै वर्षहरूसम्म फाइदा पुर्याएको छ। तर लामो समयमा यसले पी र पिसी दुवैलाई गम्भीर रूपले काम गर्दछ। अरू मानिसहरू कहाँबाट आइरहेका छन् यो कुरा बुझेको छैन भने तपाईले अधिकतम परस्पर निर्भर उत्पादन प्राप्त गर्न सक्नुहुन्न। तपाई जुन मानिसहरूसँग जोडिनु भएको छ, यदि उनीहरूलाई वास्तवमा यो नलागोस् कि तपाईले उनीहरूलाई बुझिसक्नु भएको छ भने तपाईले पारस्परिक पिसी या समृद्ध भावनात्मक बैंक एकाउन्ट पाउन सक्नुहुन्न। परानुभूतिपूर्वक सुन्नु जोखिमपूर्ण पनि छ। गहिराईले सुन्ने अनुभवमा जान्नको लागि सुरक्षाको निकै आवश्यकता हुन्छ, किनकि तपाई प्रभावित हुनको लागि आफ्नो ढोका खोलिदिनुहुन्छ। तपाई असुरक्षित हुनुहुन्छ। यस प्रकारले यो एक विरोधाभास हो कि प्रभावित गर्नको लागि तपाई प्रभावित हुनुपर्दछ। यसको अर्थ यो हो कि तपाईले कुराहरू बुझ्नु पर्दछ। यही कारणले होला पहिलो, दोस्रो र तेस्रो आदतहरू यति आधारभूत छन्। तिनीहरूले तपाईलाई अपरिवर्तनीय आन्तरिक केन्द्र अर्थात् सिद्धान्तहरूको केन्द्र प्रदान गर्दछन्, जसबाट तपाई बाहिरी असुरक्षाको सामना शान्ति र शक्तिले गर्न सक्नुहुन्छ। समाधान गर्नुभन्दा पहिले समस्यालाई बुझौँ। Diagnose before you prescribe. यो जोखिमपूर्ण र गाह्रो छ, तर पहिले बुझ्ने कोसिस गर्नु अर्थात् समाधान गर्नुभन्दा पहिले समस्यालाई बुझ्नु एउटा यस्तो सिद्धान्त हो जुन जीवनको धेरै क्षेत्रहरूमा स्पष्ट रूपले सही देखिन्छ। यो सबै सच्चा प्रोफेसनलको पहिचान हो। नेत्र विशेषज्ञको लागि यो निकै महत्त्वपूर्ण छ, डाक्टरको लागि यो निकै महत्त्वपूर्ण छ। जबसम्म तपाईलाई विश्वास हुँदैन कि डाक्टरले समस्या बुझिसकेको छ, तबसम्म तपाईलाई उसका औषधिहरू या समाधानमाथि अलिकति पनि विश्वास हुने छैन। जब हाम्री छोरी जेनी मात्र 2 महिनाकी थिई, तब एक शनिबार ऊ निकै बिरामी भई। त्यस दिन हाम्रो इलाकामा फुटबल म्याच भइरहेको थियो, जसमा लगभग सबैजनाको गहिरो रुचि थियो। यो एउटा महत्त्वपूर्ण म्याच थियो। लगभग 60,000 जना मानिसहरू त्यो म्याच हेरिरहेका थिए। म र सेन्ड्रा पनि म्याच हेर्न जान चाहन्थ्यौँ, तर हामी सानी जेनीलाई एक्लै छोड्न चाहँदैनथ्यौँ। ऊ बिरामी भएकी हुँदा हामी निकै चिन्तित थियौँ। डाक्टर पनि त्यो म्याच हेर्न गएको थियो। ऊ हाम्रो घरेलु डाक्टर थिएन, तर फोनमा उपलब्ध थियो। जब जेनीको स्थिति बिग्रियो, तब हामीले डाक्टरको मद्दत लिने फैसला गर्यौँ। सेन्ड्राले स्टेडियम फोन लगाएर डाक्टरसँग कुरा गरिन्। उसले भन्यो, भन्नुहोस् के भयो? डाक्टर, म मिसेज कबे बोलिरहेकी छु। हामी आफ्नी छोरी जेनीको बारेमा चिन्तित छौँ। डाक्टरले सोध्यो, स्थिति कस्तो छ? सेन्ड्राले लक्षण बताइन् र डाक्टरले भन्यो, ठिक छ, म औषधि बताइदिन्छु, तपाईँ कुनै पसलबाट औषधिहरू मगाउनुहोस्। फोन राखिसकेपछि सेन्ड्राले महसुस गरिन् कि उनी हडबडाएकी हुँदा डाक्टरलाई पुरै जानकारी दिन सकिनन्, तर उनलाई लाग्यो कि उनले जति बताएकी थिइन् त्यो पर्याप्त थियो। मैले उनलाई सोधेँ, तिमीलाई के लाग्छ, डाक्टरलाई थाहा छ होला र जेनी हालै जन्मिएकी हो? सेन्ड्राले जवाब दिइन्, मलाई यकिन छ कि उसलाई थाहा छ होला, तर ऊ हाम्रो घरेलु डाक्टर त होइन। उसले पहिले कहिले पनि जेनीको इलाज गरेकै छैन। त्यही पनि मलाई लाग्दछ कि उसले जान्दछ होला। के तिमी उसलाई औषधि दिन चाहन्छौ जबकि तिमीलाई पुरा विश्वास नै छैन कि उसलाई यो कुरा थाहा छ भनेर? सेन्ड्रा चुप लागिन्। अन्तत उनले भनिन्, हामी अब के गर्ने? मैले भने, उसलाई फेरि फोन गर। सेन्ड्राले जवाब दिइन्, तपाईँ उसलाई फोन गर्नुहोस्। मैले फोन गरेँ। डाक्टरलाई एकपटक फेरि म्याचबाट बाहिर बोलाइयो। मैले सोधेँ, डाक्टर साहब, तपाईँले जब ती औषधिहरू लेखाइदिनु भएको थियो तब के तपाईँलाई थाहा थियो कि जेनी मात्र 2 महिनाकी हो? थाहा थिएन, उसले दिक्क हुँदै भन्यो। मलाई त्यो कुरा थाहा थिएन। तपाईँले फेरि फोन गरेर राम्रो गर्नुभयो, म तुरुन्त औषधि बदलिदिन्छु। यदि तपाईँलाई समस्याको निदानमा विश्वास छैन भने तपाईँलाई समाधानमा पनि विश्वास छैन होला। यो सिद्धान्त सेल्समा पनि सही छ। प्रभावकारी सेल्सम्यानले सबैभन्दा पहिले ग्राहकका आवश्यकताहरू, चिन्ताहरू र स्थितिलाई बुझ्ने प्रयास गर्दछ। सिकारु सेल्सम्यानले प्रोडक्ट बेच्दछ। प्रोफेसनल सेल्सम्यानले आवश्यकताहरू र समस्याहरूका समाधान बेच्दछ। यो एउटा एकदमै भिन्नै दृष्टिकोण हो। प्रोफेसनल सेल्सम्यानले सिक्दछ कि कसरी समस्याको निदान गर्ने र त्यसलाई बुझ्ने। मानिसहरूका आवश्यकताहरूलाई आफ्नो प्रोडक्ट या सेवासँग कसरी जोड्ने भन्ने कुरा पनि उसले सिक्दछ र उसको प्रोडक्ट या सेवाबाट ग्राहकलाई लाभ हुँदैन भन्ने उसलाई लाग्यो भने उसमा यो भन्ने अखण्डता या इमान्दारी हुन्छ।
मेरो प्रोडक्टमा सेवाले तपाईको यस आवश्यकतालाई पूरा गर्ने छैन। उपचार गर्नुभन्दा पहिले सही निदान गर्नु कानुनको पनि मूल हो। प्रोफेसनल वकिलले केस तयार गर्नुभन्दा पहिले स्थितिलाई बुझ्ने तथा कानुन र पूर्ववर्ती उदाहरणहरूलाई बुझ्नको लागि तथ्यहरू सङ्कलन गर्ने गर्दछ। राम्रो वकिलले आफ्नो केस लेख्नुभन्दा पहिले विरोधी वकिलले केस लेख्ने गर्दछ। यो प्रोडक्ट डिजाइन गर्नमा पनि सही छ। के तपाई कम्पनीको कुनै व्यक्तिद्वारा यो भन्ने कल्पना गर्न सक्नुहुन्छ, ग्राहकहरूको शोध बकवास कुरा हो, हामीले त सिधै प्रोडक्ट डिजाइन गर्नुपर्दछ। अर्को शब्दमा उपभोक्ताहरूको किन्ने आदत र उद्देश्यहरूलाई बिर्सिनु पर्दछ। सिधै प्रोडक्ट डिजाइन गर्नुपर्दछ। यो तरिका कहिले पनि सफल हुँदैन। एउटा असल इन्जिनियरले पुलको नक्सा बनाउनुभन्दा पहिले काम गरिरहेको शक्ति र दबावहरूलाई बुझ्नेछ। एउटा असल शिक्षकले पढाउनुभन्दा पहिले कक्षाको मूल्याङ्कन गर्नेछ। एउटा असल विद्यार्थीले प्रयोग गर्नुभन्दा पहिले बुझ्नेछ। एउटा असल अभिभावकले मूल्याङ्कन गर्ने या निर्णय लिनुभन्दा पहिले बुझ्नेछ। राम्रो निर्णयको कुञ्जी बुझ्नु हो। यदि कुनै व्यक्तिले पहिले नै निर्णय लिन्छ भने उसले कहिले पनि पुरै बुझ्न पाउँदैन। पहिले बुझ्ने प्रयास गर्नु एउटा यस्तो सिद्धान्त हो जसको सत्यता जीवनका सबै क्षेत्रहरूमा स्पष्ट देखिन्छ। यो एउटा व्यापक र आम सिद्धान्त हो, तर पारस्परिक सम्बन्धहरूको क्षेत्रमा यो सबैभन्दा ठूलो शक्ति हो। 4 आत्मकथात्मक प्रतिक्रियाहरू। 4 अटोबायोग्राफिकल रिस्पोन्सेज। हामी आत्मकथात्मक ढङ्गले सुन्दछौँ, त्यसैले हाम्रा प्रवृत्ति 4 तरिकाहरूमध्ये कुनै एउटासँग प्रतिक्रिया गर्ने खालको हुन्छ। हामी मूल्याङ्कन गर्दछौँ, हामी या त सहमत हुन्छौँ या असहमत। हामी छलफल गर्दछौँ, हामी आफ्नो सन्दर्भको मापदण्डहरू फ्रेम्स अफ रेफरेन्ससँग प्रश्न गर्दछौँ। हामी परामर्श दिन्छौँ, हामी आफ्नो अनुभवको आधारमा सल्लाह दिन्छौँ या हामी व्याख्या गर्दछौँ। हामी आफ्ना उद्देश्यहरू र व्यवहारको आधारमा मानिसहरूको व्याख्या गर्दछौँ तथा उनीहरूका उद्देश्यहरू र व्यवहारलाई स्पष्ट गर्ने कोसिस गर्दछौँ। यी प्रतिक्रियाहरू हामीमा स्वाभाविक रूपले हुन्छन्। हामी यिनीहरूमा गहिराईबाट स्क्रिप्ट गरिएका हुन्छौँ। यी स्क्रिप्ट्सको मोडेल यिनीहरूमाथि हिँड्ने मानिसहरू सधैँ हाम्रो वरिपरि रहन्छन्। तर यी प्रतिक्रियाहरूले हामीले बुझ्ने योग्यतालाई वास्तवमा कसरी प्रभावित गर्दछन्? मान्नुहोस्, म आफ्नो छोरासँग सम्प्रेषण गर्ने कोसिस गरिरहेको छु, तर यदि मैले उसको पुरै कुरा सुन्नुभन्दा पहिले नै उसका कुराहरूको मूल्याङ्कन गर्न थाल्दछु भने के उसले यति स्वतन्त्र महसुस गर्नेछ कि मसँग खुलेर आफ्ना मनका कुराहरू भनोस्? के मैले उसलाई मनोवैज्ञानिक हावा दिइरहेको छु? र जब म अनुसन्धान गर्दछु तब उसले कस्तो महसुस गर्नेछ? र अनुसन्धान 20 प्रश्न 20 क्वेसन्स खेल्नु जस्तै हो। यो आत्मकथात्मक छ, यसले नियन्त्रण गर्दछ र यो आक्रामक छ। यो तर्कपूर्ण पनि छ र तर्कको भाषा, भाव तथा भावनाको भाषाबाट अलग हुन्छ। हुन सक्छ तपाई पुरै दिन 20 प्रश्न खेल्नुहोस्, तर त्यसपछि पनि यो बुझ्न सक्नु भएन कि सामान्य व्यक्तिको लागि के महत्त्वपूर्ण छ। लगातार अनुसन्धान गर्नु एउटा प्रमुख कारण हो जसको कारणले आमा बुवा आफ्ना बच्चाहरूको नजिक पुग्न सक्दैनन्। कस्तो चलिरहेको छ छोरा? राम्रो। आजकल के भइरहेको छ? केही छैन। स्कुलमा के रोमाञ्चक भयो? खासै केही भएन। विकेन्ड्सको लागि तिम्रा योजनाहरू के छन्? थाहा छैन। जब ऊ फोनमा आफ्ना साथीहरूसँग कुरा गर्दछ तब तपाईले फोन राख्न लगाउन सक्नुहुन्न, तर तपाईका प्रश्नहरूको जवाबमा उसले मात्र एक दुई शब्द भन्दछ। तपाईको घर एउटा होटल हो जहाँ ऊ खान्छ र सुत्छ, तर उसले कहिले पनि आफ्ना भावनाहरू बताउँदैन र कहिले खुल्दैन पनि। यदि तपाईले यसबारेमा इमान्दारीले सोच्नुभयो भने उसको पक्ष तपाईले बुझ्नुहुनेछ। हरेक पटक जब उसले आफ्नो कमजोर नस खोलेर तपाईको सामुन्ने राख्दछ तब मैले तिमीलाई पहिले नै भनेको थिएँ जस्ता वाक्यहरू र आफ्नो आत्मकथात्मक सल्लाहबाट तपाई त्यस नसलाई हात्तीको जसरी कुल्चिदिनुहुन्छ। त्यसपछि किन उसले तपाईलाई खुलेर बताओस्? हामी यी प्रतिक्रियाहरूमा यति गहिराईबाट स्क्रिप्ट गरिएका हुन्छौँ कि हामीलाई यो महसुस हुन पनि पाउँदैन कि हामीले तिनीहरूको प्रयोग गरिरहेका छौँ। मैले देशभरिमा हजारौं मानिसहरूलाई यो अवधारणा सिकाएको छु। जब हामी परानुभूतिपूर्वक सुन्ने स्थितिहरूमा भूमिकाहरू निभाउँछौँ र जब मानिसहरू अन्त्यमा आफ्ना प्रतिक्रियाहरू सुन्न सुरु गर्दछन् तब उनीहरूलाई सधैँ गहिरो धक्का लाग्दछ। तसर्थ जब उनीहरू बुझ्दछन् कि उनीहरूले विशेष गरी कस्तो प्रतिक्रिया गर्दछ र यो सिक्दछन् कि परानुभूतिपूर्वक कसरी सुनिन्छ, तब उनीहरूलाई सम्प्रेषणमा नाटकीय परिणाम प्राप्त हुन थाल्दछ।
पहिले बुझ्ने कोसिस गरौँ। धेरैजसो मानिसहरूको लागि 7 आदतहरूमा सबैभन्दा रोमाञ्चक र तुरुन्त लागू हुन सक्ने आदत बन्दछ। आउनुहोस् एउटा उदाहरणमाथि नजर पारौँ, जुन एक पिता र किशोर छोराको बीचको आम संवाद हुन सक्दछ। हामीद्वारा अहिले बताइएका 4 अलग अलग प्रतिक्रियाहरूको सन्दर्भमा पिताका शब्दहरूमाथि गौर गरौँ। ड्याडी, मैले बुझेँ, स्कुल जाँदा कुनै फाइदा छैन। कुरा के हो छोरा? यो पुरै अव्यावहारिक छ। मलाई यसका कुनै पनि चिजहरू काम लाग्छन् जस्तो लाग्दैन। छोरा, तिमीले अहिले यसको फाइदाको बारेमा बुझ्न सक्दैनौ। जब म तिम्रो उमेरको थिएँ तब मलाई पनि त्यस्तै महसुस हुन्थ्यो। मलाई याद छ, म केही विषयहरूलाई त आफ्नो समयको बर्बादी सम्झन्थेँ, तर पछि गएर त्यही विषय मेरो लागि सबैभन्दा मद्दत गर्ने साबित भयो। आफ्नो शिक्षा पुरा गर, यसलाई केही समय देऊ। परामर्श। मैले पहिले नै आफ्नो जीवनको 10 वर्ष यसमा दिइसकेको छु। के तपाईँ मलाई बताउन सक्नुहुन्छ कि अटो मेकानिकको रूपमा एक्स प्लस वाई मलाई के काम लाग्छ? अटो मेकानिकको रूपमा? तिमी सायद मजाक गरिरहेका छौ। होइन, म मजाक गरिरहेको छैन। जो नामको मेरो साथीलाई नै हेर्नुहोस्। उसले स्कुल छोडिसक्यो। अहिले ऊ कारहरू बनाउने काम गरिरहेको छ र उसले धेरै पैसा कमाइरहेको छ। त्यो व्यावहारिक काम हो। यस समय तिमीलाई यस्तो लाग्न सक्छ, तर केही वर्षपछि जो नामको तिम्रो साथीले यो सोच्नेछ कि उसले स्कुलको पढाइ पुरा गर्नु पर्थ्यो। तिमी अटो मेकानिक बन्न चाहँदैनौ। तिमीले योभन्दा बढी अरू कुनै चिजको लागि यदि आफूलाई तयार गर्नु छ भने तिमीलाई त्यसका लागि शिक्षाको आवश्यकता पर्दछ। मलाई थाहा छैन, जोको काम राम्ररी चलिरहेको छ। हेर छोरा, के तिमीले साँच्चीकै कोसिस गर्यौ? म हाई स्कुलमा 2 वर्षदेखि पढिरहेको छु। निश्चित रूपले मैले कोसिस गरेँ। यो समयको बर्बादी थियो। त्यो निकै प्रतिष्ठित स्कुल हो छोरा, त्यसलाई केही श्रेय त देऊ। बाँकी बच्चाहरू पनि मेरो जस्तै महसुस गर्दछन्। के तिमीलाई अनुभव छ कि तिम्री आमा र मैले तिमीलाई यहाँसम्म पुर्याउनको लागि कति त्याग गरेका छौँ? जब तिमी यति परसम्म आएका छौ भने तिमी आफ्नो पढाइ बीचमा छोड्न सक्दैनौ। म जान्दछु कि तपाईहरूले त्याग गर्नुभएको छ ड्याडी, तर पढाइ लेखाइ त्यति धेरै मूल्यवान नै छैन। हेर, सायद तिमी आफ्नो होमवर्क गर्नमा बढी समय लगाऊ र टिभी कम हेर्ने गर। हेर्नुहोस् ड्याडी, यसबाट कुनै फाइदा हुँदैन, तर छोडिदिनुहोस्, म यस बारेमा त्यसै पनि कुरा गर्न चाहन्न। निश्चित रूपले उसको बुवाको इरादा स्पष्ट थियो। निश्चित रूपले पनि उनी मद्दत गर्न चाहन्थे, तर के उनले साँच्चीकै बुझ्न सुरु गरेका थिए? आउनुहोस् बच्चातिर बढी गौर गरेर हेरौँ। मात्र उसका शब्दहरूमाथि होइन, बरु कि उसका विचारहरू र भावनाहरू माथि पनि नजर हालौँ र हेरौँ कि ड्याडीको आत्मकथात्मक प्रतिक्रियाहरूबाट उसमाथि के प्रभाव परिरहेको छ। ड्याडी, मैले जानिसकेको छु स्कुल जानु कुनै फाइदा छैन। म तपाईँसँग कुरा गर्न चाहन्छु, तपाईँको ध्यान खिच्न चाहन्छु। कुरा के हो छोरा? तपाईँमा रुचि छ, निकै राम्रो हो। यो पुरै अव्यावहारिक हो। मलाई लाग्छ स्कुलको पढाइको कुनै काम छैन। मलाई स्कुलमा कुनै समस्या आइरहेको छ र मेरो मुड खराब भएको छ। छोरा, तिमी अहिले यसको फाइदा देख्न सक्दैनौ। जब म तिम्रो उमेरको थिएँ तब मलाई पनि त्यस्तै महसुस हुन्थ्यो। होइन, यो ड्याडीको आत्मकथाको अध्याय नम्बर 3 थियो। म यसको बारेमा कुरा गर्न चाहन्नथेँ। मलाई यस कुरासँग कुनै लेनदेन छैन कि उनले बिना जुत्ता हिउँमा कैयौँ किलोमिटर हिँडेर स्कुल जानु पर्थ्यो। म आफ्नो समस्याको जरासम्म पुग्न चाहन्छु। मलाई याद छ, म केही विषयहरूलाई त आफ्नो समयको बर्बादी मान्दथेँ, तर पछि गएर त्यही विषय मेरो लागि सबैभन्दा सहयोगी साबित भयो। मात्र आफ्नो शिक्षा पुरा गर, यसलाई केही समय देऊ। समयले मेरो समस्याको समाधान गर्न सक्दैन। यदि मैले तपाईँलाई यो कुरा बताउन सक्ने भए, यदि मैले यो कुरा मुखबाट निकालेर बाहिर गर्न सक्ने भए। मैले पहिले नै आफ्नो जीवनको 10 वर्ष यसलाई दिइसकेको छु। के तपाईँ मलाई बताउन सक्नुहुन्छ कि अटो मेकानिकको रूपमा एक्स प्लस वाई मलाई के काम लाग्छ? अटो मेकानिकको रूपमा? तिमी सायद मजाक गरिरहेका छौ। अब यसलाई, यदि म अटो मेकानिक बने भने उनीहरूले मलाई मन पराउँदैनन्। यदि मैले स्कुलको पढाइ पुरा गरिनँ भने उनीहरूले मलाई मन पराउँदैनन्। जे म भन्दैछु त्यसलाई मैले उचित साबित गर्नुपर्नेछ। होइन, म मजाक गरिरहेको छैन। जो नाम गरेको मेरो साथीलाई नै हेर्नुहोस्। उसले स्कुल छोडिसकेको छ। अहिले उसले कारहरू बनाउने काम गरिरहेको छ र उसले धेरै पैसा कमाइरहेको छ। यो काम व्यावहारिक हो।
यस समय तिमीलाई यस्तो लाग्न सक्छ, तर केही वर्षपछि जो नामको तिम्रो साथीले यो सोच्नेछ कि उसले स्कुलको पढाइ पुरा गर्नु पर्थ्यो। अब यसको व्याख्या। हे भगवान, अब शिक्षाको महत्त्वमाथि भाषण नम्बर 16 आयो। तिमी अटो मेकानिक बन्न चाहँदैनौ। यो कुरा तपाईलाई के थाहा ड्याडी? के तपाईलाई साँच्चीकै थाहा छ कि म के बन्न चाहन्छु? तिमीले त्योभन्दा बढी कुनै चिजको लागि आफूलाई तयार गर्नु छ भने तिमीलाई त्यसको लागि शिक्षाको जरुरत पर्दछ। मलाई थाहा छैन, काम राम्ररी चलिरहेको छ। ऊ असफल होइन, स्कुलको पढाइ अधुरै छोडिसकेपछि पनि असफल होइन। हेर छोरा, के तिमीले साँच्चीकै कोसिस गर्यौ? हामी मुद्दाहरूबाट भड्किरहेका छौँ ड्याडी। यदि तपाईँले सुन्नुभयो भने मसँग महत्त्वपूर्ण चिजको बारेमा कुरा गर्न चाहन्छु। म हाई स्कुलमा 2 वर्षदेखि पढिरहेको छु। निश्चित रूपले मैले कोसिस गरेको छु। यो समयको बर्बादी हो। यो निकै प्रतिष्ठित स्कुल हो छोरा, त्यसलाई केही श्रेय त देऊ। निकै राम्रो। अहिले हामी विश्वसनीयताको कुरा गरिरहेका छौँ। यदि मैले त्यस बारेमा कुरा गर्न सक्ने भए जस बारेमा म कुरा गर्न चाहन्छु। बाँकी सबै बच्चाहरू पनि म जस्तै महसुस गर्दछन्। मेरो पनि केही विश्वसनीयता छ छोरा, म मूर्ख छैन। के तिमीलाई अनुभव छ कि तिम्री आमा र मैले तिमीलाई यहाँसम्म पुर्याउनको लागि कति त्याग गरेका छौँ? ओहो, यहाँ अपराध बोधको यात्रा सुरु भयो। सायद म नै मूर्ख हुँ। स्कुल निकै राम्रो हो, मम्मी ड्याडी असल हुन्, मात्र म नै हुँ जो म मूर्ख हुँ। जब तिमी यति परसम्म आइसकेका छौ भने तिमी आफ्नो पढाइ बीचमा छोडेर जान सक्दैनौ। म जान्दछु कि तपाईहरूले त्याग गर्नुभएको छ ड्याडी, तर पढाइ लेखाइ यति धेरै मूल्यवान नै छैन। तपाईँ बुझिरहनु भएकै छैन। हेर, सायद तिमीले आफ्नो होमवर्क गर्नमा बढी समय देऊ र टिभी हेर्नमा कम। यो समस्या होइन ड्याडी, म कहिले पनि तपाईँलाई बताउन सफल हुने छैन। म नै मूर्ख हुँ जुन मैले कोसिस गरेँ। हेर्नुहोस् ड्याडी, यसबाट केही फाइदा छैन, तर छोडिदिनुहोस्। म यसबारेमा त्यसै पनि कुरा गर्न चाहन्न। के तपाईँले देखिरहनु भएको छ कि जब हामी शब्दहरूको आधारमा मात्र कुनै व्यक्तिहरूलाई बुझ्ने कोसिस गर्दछौँ तब हामी कति सीमित हुन्छौँ? खास गरी त्यसबेला जुन बेला हामी आफ्नो चस्माबाट उसतर्फ हेरिरहेका हुन्छौँ। के तपाईँ देखिरहनु भएको छ कि हाम्रो आत्मकथात्मक प्रतिक्रियाहरूले त्यसप्रतिको हाम्रो बुझाइलाई कति सीमित गरिदिन्छ, जसले हामीबाट यो चलिरहेको हुन्छ कि हामीले उसको आत्मकथालाई बुझौँ। जबसम्म तपाईँ विशुद्ध इच्छा, व्यक्तिगत चरित्रको शक्ति, सकारात्मक भावनात्मक ब्याङ्क एकाउन्ट र परानुभूतिपूर्वक सुन्ने योग्यताहरू विकसित गर्न सक्नुहुन्न, तबसम्म तपाईँ कहिले पनि अरू व्यक्तिभित्र साँच्चीकै निहाल्न सक्नुहुन्न र दुनियाँलाई उसको दृष्टिकोणबाट हेर्न सक्नुहुन्न। योग्यताहरू परानुभूतिपूर्वक सुन्ने आइसबर्गको माथिल्लो भाग हुन्। यी योग्यताहरूमा विकासका 4 अवस्थाहरू सामेल हुन्छन्। पहिलो र सबैभन्दा कम प्रभावकारी अवस्था हो शब्दहरूको नक्कल गर्नु। यो सुन्नेको सक्रिय या प्रतिबिम्बित योग्यतामा सिकाइन्छ। चरित्र र सम्बन्धको जग नहुँदा मानिसहरू यसबाट अपमानित अनुभव गर्दछन् तथा आफ्ना मनका कुराहरूलाई मनमा नै बन्द राख्दछन्। तसर्थ यो पहिलो अवस्था यसै कारणले छ किनकि तपाईँ कम्तीमा भनिएका कुराहरू सुन्नुहुन्छ। शब्दहरूको नक्कल गर्नु सजिलो छ। तपाईँ कसैको मुखबाट निस्किने शब्दहरू मात्र सुन्नुहुन्छ र त्यसलाई दोहोर्याउनुहुन्छ। तपाईँ सायद दिमागको प्रयोग पनि गर्नुहुन्न। ड्याडी, मैले बुझेँ, स्कुल जानु कुनै फाइदा छैन। ए, त्यसो भए तिमीले बुझ्यौ, तिमीलाई लाग्छ स्कुल जानुले कुनै फाइदा छैन। तपाईँले मूलत कतै जानेवाला कुरालाई नै दोहोर्याउनु भएको छ। तपाईँले मूल्याङ्कन गर्नुभएको छैन, अनुसन्धान गर्नुभएको छैन, परामर्श दिनुभएको छैन या व्याख्या गर्नुभएको छैन। कमसेकम तपाईँले यो त देख्नुभएको छ कि तपाईँले उसका शब्दहरूमाथि ध्यान दिइरहनु भएको छ, तर बुझ्नको लागि तपाईँले यसभन्दा निकै बढी गर्नु पर्दछ। परानुभूतिपूर्वक सुन्नुको दोस्रो अवस्था भनिएको कुरालाई आफ्ना शब्दहरूमा ढाल्नु हो। यो अलि बढी प्रभावकारी हुन्छ, तर अहिले पनि यो शाब्दिक सम्प्रेषणसम्म मात्र सीमित हुन्छ। ड्याडी, मैले बुझेँ, स्कुल जानु कुनै फाइदा छैन। तिमी अब स्कुल जान चाहन्छौ। यसपटक तपाईँले उसको अर्थलाई आफ्ना शब्दहरूमा राखिदिनु भएको छ। तपाईँले उसले भनेको कुराको बारेमा सोचिरहनु भएको छ र तपाईँको बढीजसो सोच तपाईँको बायाँ मस्तिष्क अर्थात् मस्तिष्कको तार्किक पाटोबाट हुन्छ। तेस्रो अवस्थाले तपाईँको दायाँ मस्तिष्कलाई सक्रिय गरिदिन्छ। तपाईँ भावनालाई प्रतिबिम्बित गर्नुहुन्छ। ड्याडी, मैले बुझेँ, स्कुल जानुको कुनै फाइदा छैन। तिमी कुण्ठित महसुस गरिरहेको छैनौ। जे उसले गरिरहेको छ त्यसतर्फ तपाईँले त्यति ध्यान दिइरहनु भएको छैन।
जति उसका शब्दहरूमा लुकेका भावनाहरूतर्फ। चौथो अवस्थामा दोस्रो र तेस्रो दुवै अवस्थाहरू सामेल हुन्छन्। तपाई सामान्यको व्यक्तिको कुरालाई आफ्ना शब्दहरूमा ढाल्नु पनि हुन्छ र उसका भावनालाई प्रतिबिम्बित पनि गर्नुहुन्छ। ड्याडी, मैले बुझेँ, स्कुल जानुको कुनै फाइदा छैन। तिमी स्कुलको बारेमा साँच्चीकै कुण्ठित छौ। कुण्ठा भावना, फिलिङ हो। स्कुल सामग्री, कन्टेन्ट हो। तपाईले उसको सम्प्रेषणका दुवै पाटाहरूलाई बुझ्नको लागि आफ्नो मस्तिष्कको दुवै भागहरूको प्रयोग गरिरहनु भएको छ। जब तपाईले परानुभूतिपूर्वक सुन्ने योग्यताहरूको चौथो अवस्थाको प्रयोग गर्नुहुन्छ तब जे हुन्छ त्यो अविश्वसनीय छ। जब तपाईले इमान्दारीले बुझ्ने कोसिस गर्नुहुन्छ तब तपाई सामग्रीलाई आफ्नो वाक्यमा ढाल्नुहुन्छ र भावनालाई प्रतिबिम्बित गर्नुहुन्छ। तब तपाई उसलाई मनोवैज्ञानिक हावा दिनुहुन्छ। तपाईले उसका विचारहरू र भावनाहरूलाई स्पष्ट गर्नमा पनि उसको मद्दत गर्नुहुन्छ। जब उसले यो विश्वास गर्न थाल्दछ कि तपाई सुन्न र बुझ्न चाहनुहुन्छ तब उसका भित्री भावनाहरू र उसको बाहिरी सम्प्रेषणको बीचको अवरोध हट्दछ। यसले आत्मादेखि आत्मासम्मको सम्प्रेषणको द्वार खोलिदिन्छ। फेरि यस्तो हुँदैन कि उसले सोच या महसुस त कुनै अरू गरिरहेको छ तर भनिरहेको छ कुनै अरू। अहिले उसले तपाईमाथि यति धेरै विश्वास गरिरहेको छ कि उसले आफ्नो गहनतम कोमल भावनाहरू र विचार तपाईको सामुन्ने राख्दछ। ड्याडी, मैले बुझिसकेँ, स्कुल जानु कुनै फाइदा छैन। म तपाईसँग कुरा गर्न चाहन्छु, तपाईको ध्यान खिच्न चाहन्छु। तिमी स्कुलको बारेमा साँच्चीकै कुण्ठित छौ। एकदमै ठिक, म यही त महसुस गरिरहेको छु। एकदमै, यो पुरै अव्यावहारिक छ। मलाई यसको कुनै पनि चिज काम लाग्छ जस्तो लाग्दैन। तिम्रो मतलब हो कि स्कुलबाट तिमीलाई कुनै फाइदा भइरहेको छैन। मलाई सोच्न दिनुहोस्, के मेरो मतलब यही हो? हो, मैले त्यहाँ कुनै त्यस्तो चिज सिकिरहेको छैन जसले अगाडि गएर मलाई मद्दत गरोस्। मेरो मतलब हो, जो नाम गरेको मेरो साथीलाई नै हेर्नुहोस्, उसले स्कुल छोडिसकेको छ। अहिले उसले कारहरू बनाउने काम गरिरहेको छ र उसले धेरै पैसा कमाइरहेको छ र यो काम व्यावहारिक हो। तिमीलाई लाग्दछ कि जोको विचार साँच्चीकै सही छ? के थाहा, के थाहा, मलाई लाग्दछ एक हिसाबले त्यो सही हो। ऊ वास्तवमा अहिले नै पैसा कमाइरहेको छ, तर म शर्त लगाउँछु कि केही वर्षपछि उसलाई आफैप्रति रिस उठ्नेछ। तिम्रा हिसाबले जोलाई महसुस हुनेछ कि उसले गलत निर्णय लिएको थियो। उसलाई यस्तै महसुस हुनेछ। यस बारेमा सोच्नुहोस् कि उसले सबै थोक छोडिरहेको छ। मेरो मतलब हो, यदि तपाई शिक्षित हुनुहुन्न भने तपाईले यस दुनियाँमा धेरै केही गर्न सक्नुहुन्न। शिक्षा वास्तवमा महत्त्वपूर्ण छ। अरू के, यदि तपाईसँग डिप्लोमा छैन, यदि तपाईले नोकरी पाउन सक्नुहुन्न या तपाई कलेज जान सक्नुहुन्न भने तपाई के गर्नुहुन्छ? तपाईसँग शिक्षा हुनु नै पर्दछ। यो तिम्रो भविष्यको लागि महत्त्वपूर्ण छ। एकदम। र के तपाईलाई थाहा छ, म साँच्चीकै चिन्तित छु। सुन्नुहोस्, तपाई यो कुरा मम्मीलाई त भन्नुहुन्न? तिमी चाहन्नौ कि यो कुरा तिम्री मम्मीले थाहा पाओस्? चाहन्न, तर छोडिदिनुहोस्। मलाई लाग्दछ कि तपाई मम्मीलाई कुरा भन्न सक्नुहुन्छ। उहाँले सायद आफै पनि यो कुरा जान्नुहुन्छ। हेर्नुहोस्, आज मेरो टेस्ट भएको थियो। यो पढ्ने रिडिङ टेस्ट हो थियो र ड्याडी उनीहरूले भने कि म चौथो ग्रेडको स्तरमा पढिरहेको छु। चौथो ग्रेडको, जबकि म हाई स्कुलमा जुनियर हुँ। वास्तविक बुझाइले कति फरक पैदा गर्न सक्दछ। यदि हामी वास्तविक समस्यासम्म पुग्न सकिरहेका छैनौँ भने दुनियाँको सबैभन्दा अस्पष्ट आशाहरू भएको सल्लाहको अलिकति पनि महत्त्व हुने छैन। र यदि हामी आफ्नै आत्मकथामा अल्झिरह्यौँ, आफ्नै प्याराडाइमहरूमा जकडिरह्यौँ र आफ्नो चस्मालाई केही बेरको लागि फुकालेर अर्को दृष्टिकोणबाट दुनियाँलाई हेर्नको लागि तयार भएनौँ भने हामी कहिले पनि वास्तविक समस्याहरूसँग पुग्न सक्दैनौँ। मलाई लाग्दछ म परीक्षामा फेल हुनेछु र म परीक्षा फेल हुनुभन्दा राम्रो यही हुनेछ कि मैले पढाइ छोड्नु पर्दछ, तर म पढाइ छोड्न चाहन्न। तिमी दुविधामा छौ। तपाईलाई के लाग्दछ ड्याडी, मैले के गर्नुपर्छ? पहिले बुझ्ने कोसिस गरेर यी बुवाले एउटा ट्रान्जेक्सनल अवसरलाई ट्रान्सफर्मेसनल अवसरमा परिवर्तन गरिदिए। सतही चर्चा गर्नुको बावजुद र सम्प्रेषणको काम पूरा गरेको स्तरको बावजुद उनले एउटा यस्तो स्थिति निर्मित गरिदिए जसमा उनी कायापलट गर्ने प्रवाहको प्रयोग गर्न सक्दथे, आफ्नो छोरामाथि होइन बरु सम्बन्धमाथि पनि। आफ्नो आत्मकथालाई एकातिर राखेर र साँच्चीकै बुझ्ने कोसिस गरेर उसको भावनात्मक ब्याङ्क एकाउन्टमा धेरै ठुलो डिपोजिट गरिदिए। यही कारणले उनले आफ्नो छोरालाई यो शक्ति प्रदान गरे कि उसले आफ्नो मनको सबै कुराहरू खोलेर राख्न सकोस् र वास्तविक विषयको बारेमा कुरा गर्न सकोस्।
अहिले बुवा र छोरा टेबलको अलग अलग भागहरूमा एकअर्काको विरोधमा बसेका थिएनन्। अहिले उनीहरू टेबलको एकतर्फसँग बसेर समस्यालाई हेरिरहेका छन्। छोराले आफ्नो बुवाको आत्मकथा खोलिरहेको छ र परामर्श मागिरहेको छ। तसर्थ जब बुवाले परामर्श दिन सुरु गर्छन् तब उनलाई आफ्नो छोराका शब्दहरूप्रति संवेदनशील हुनुपर्ने जरुरत हुन्छ। जबसम्म प्रतिक्रिया तर्कपूर्ण छ तबसम्म बुवाले प्रभावकारी ढङ्गले प्रश्न सोध्न सक्दछन् र परामर्श दिन सक्दछन्। तर जसै प्रतिक्रिया भावनात्मक हुन्छ उसले फेरि परानुभूतिपूर्वक सुन्नेतिर फर्केर आउनु पर्दछ। हेर, मलाई लाग्दछ कि तिमीले केही चिजहरूमाथि विचार गर्न सक्दछौ, जस्तै आफ्नो पढाइको बारेमा विशेष मद्दत लिन सक्दछौ। सायद स्कुलमा कुनै प्रकारको कोर्स चल्छ होला। मैले पहिले नै त्यसको बारेमा पत्ता लगाइसकेको छ। त्यसमा 2 रात र शनिबारको पुरै दिन लाग्नेछ। त्यसमा समय धेरै लाग्नेछ। यस जवाबमा भावनाको महसुस हुने बित्तिकै बुवा परानुभूतिमा आउँछन्। यो मूल्य निकै बढी छ। त्यसबाहेक ड्याडी, मैले 6th ग्रेडका विद्यार्थीहरूलाई भनिसकेको छु कि म उनीहरूको कोच बन्नेछु। तिमी उनीहरूलाई छोड्न चाहन्नौ, तर म तपाईँलाई भन्छु ड्याडी, यदि मलाई साँच्चीकै कोर्सबाट मद्दत मिल्नेछ भन्ने लाग्यो भने म त्यहाँ प्रत्येक रात जान तयार छु। म ती बच्चाहरूको कोच बन्नको लागि कोही अरूलाई नै खोज्नेछु। तिमी साँच्चीकै मद्दत चाहन्छौ, तर तिमीलाई शङ्का छ कि के कोर्सबाट फरक पर्नेछ? ड्याडी, तपाईँलाई के लाग्छ त्यसबाट कति फरक पर्नेछ? छोरा एकपटक फेरि खुल्यो र तर्कपूर्ण छ। एकपटक फेरि उसले आफ्नो बुवाको आत्मकथा खोल्यो। अब बुवासँग उसलाई प्रभावित गर्न र बदल्नको लागि एउटा अर्को मौका छ। यस्तो समय आउँछ जब कायापलटमा कुनै बाहिरी परामर्शको आवश्यकता हुँदैन। अक्सर जब मानिसहरूलाई खुलेर कुरा गर्ने अवसर दिइन्छ र उनीहरूले आफ्ना समस्याहरू खुलेर बताउँछन्, तब यस प्रक्रियामा उनीहरूले समाधान स्पष्ट देख्न थाल्दछन्। तर कैयौँ पटक उनीहरूलाई कुनै अर्काको दृष्टिकोण र मद्दतको जरुरत पर्दछ। यसको कुञ्जी त्यस व्यक्तिको भलाइ चाहनु, उसको कुरा परानुभूतिपूर्वक सुन्नु र उसलाई समस्या र समाधानसम्म आफ्नो गति तथा समयबाट पुग्न दिनु हो। यो प्याजको एक एक पत्र छिल्नु जस्तै हो। जबसम्म तपाईँ सबैभन्दा भित्रको नरम केन्द्रसम्म पुग्न सक्नुहुन्न, जब मानिसहरू आहत हुन्छन् र जब तपाईँ बुझ्ने विशुद्ध इच्छाबाट सुन्नुहुन्छ, तब तपाईँ यो देखेर आश्चर्यचकित हुनुहुन्छ कि उनीहरू कति चाँडै खुल्दछन्। उनीहरू खुल्न चाहन्छन्। बच्चाहरूमा खुल्ने प्रबल इच्छा हुन्छ। उनीहरूमा आफ्ना साथीहरूको बावजुद आफ्ना आमा बुवासँग खुल्ने इच्छा बढी हुन्छ र उनीहरूले यस्तै गर्नेछन्। उनीहरूलाई यो महसुस होस् कि उनीहरूका आमा बुवाले उनीहरूलाई बिना शर्त प्रेम गर्नेछन्। त्यसपछि उनीहरूप्रति निष्ठावान हुनेछन् र उनीहरूको मूल्याङ्कन गर्ने छैनन्, न हाँसो नै उडाउनेछन्। यदि तपाईँले पाखण्ड र छलकपट बिना बुझ्ने कोसिस गर्नुभयो भने यस्तो समय आउनेछ जब तपाईँ शब्दशः दङ्ग पर्नुहुन्छ। अर्को व्यक्तिको तर्फबाट तपाईँसम्म प्रभावित हुन विशुद्ध ज्ञान र बुझाइलाई देखेर तपाईँ दिक्क बन्नुहुन्छ। परानुभूतिको लागि सधैँ कुराकानी गर्नु जरुरी हुँदैन। तसर्थ कैयौँ पटक त शब्द तपाईँको बाटोमा बाधा बन्दछ। यो एउटा महत्त्वपूर्ण कुरा हो जसको कारण प्रविधिले मात्र काम चल्दैन। यस प्रकारको बुझाइ प्रविधिको पहुँच बाहिर हुन्छ। प्रविधि बाटोको रोकावट मात्र बन्दछ। मैले परानुभूतिपूर्वक सुन्ने योग्यताहरूको उल्लेख यसैले गरेँ किनकि योग्यता कुनै पनि आदतको एउटा महत्त्वपूर्ण भाग हो। हामीलाई योग्यताहरूको आवश्यकता पर्दछ, तर फेरि दोहोर्याउने योग्यताहरू तबसम्म प्रभावकारी हुँदैनन् जबसम्म तिनीहरूलाई बुझ्नको लागि इमान्दार इच्छाबाट उत्पन्न हुँदैन। मानिसहरू तिनीहरूबाट मतलब निकाल्ने कुनै पनि प्रकारको प्रयासले झर्को मान्दछन्। तसर्थ यदि तपाईँ आफ्ना नजिकका मानिसहरूसँग व्यवहार गरिरहनु भएको छ भने उनीहरूलाई यो बताउँदा मद्दत मिल्नेछ कि तपाईँ के गरिरहनु भएको छ। मैले सुन्ने र परानुभूतिको सम्बन्धमा यो पुस्तक पढेँ। यसलाई पढ्ने समयमा मैले तपाईँसँगको आफ्नो सम्बन्धको बारेमा सोचेँ। मलाई महसुस भयो कि मैले तपाईँको कुरालाई त्यसरी सुनेको छैन जसरी मैले सुन्नु पर्थ्यो, तर म यस्तो गर्न चाहन्छु। यो मेरो लागि अप्ठ्यारो छ। म कैयौँ पटक यसमा गडबड गर्न सक्दछु, तर म यसमाथि मेहनत गर्नेवाला छु। म साँच्चीकै तपाईँको वास्ता गर्दछु र म बुझ्न चाहन्छु। मलाई आशा छ कि तपाईँ मलाई मद्दत गर्नुहुनेछ। आफ्नो उद्देश्यलाई दृढतापूर्वक स्पष्ट गर्नु एउटा ठूलो डिपोजिट हो। तर यदि तपाईँ इमान्दार हुनुहुन्न भने म यसको निम्ति कोसिस पनि गर्ने छैन। यसबाट एउटा खुल्लापन र संवेदनशीलता उत्पन्न हुन सक्दछ जसले पछि तपाईँलाई त्यस बेला नोक्सान पुर्याउनेछ जब सामान्यको व्यक्तिलाई थाहा हुनेछ कि तपाईँले साँच्चीकै वास्ता गर्नुभएको थिएन।
तपाई साँच्चीकै सुन्न चाहनुहुन्थ्यो र यस प्रक्रियामा तपाईले उसलाई असुरक्षित गरेर छोडिदिनुभयो। आइसबर्ग या हिमखण्डको माथिल्लो भाग चरित्रको बृहत जगमाथि स्थित हुनुपर्दछ। केही यस्ता मानिसहरू पनि छन् जसले विरोध गर्दै भन्नेछन् कि परानुभूतिपूर्वक सुन्नमा निकै समय लाग्दछ। सुरुवातमा थोरै समय लाग्न सक्दछ, तर पछि धेरै समय बच्दछ। यदि तपाई एक डाक्टर हो र एउटा बुद्धिमत्तापूर्ण रिपोर्ट लेख्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा राम्रो यो गर्दा हुन्छ कि तपाईले सठिक निदान गर्नुहोस्, अर्थात् रोगलाई राम्ररी बुझ्नुहोस्। तपाई या भन्न सक्नुहुन्न, म निकै हतारमा छु, बिरामीलाई राम्ररी बुझ्ने फुर्सद छैन, ल यो औषधि लिनुहोस्। मलाई याद छ, एकपटक म ओआहु हवाईको उत्तरी समुद्री तटको एउटा कोठामा लेखिरहेको थिएँ। हल्का हावा चलिरहेको थियो, त्यसैले मैले कोठालाई चिसो पार्नका लागि दुईटा झ्यालहरू खोलिदिएँ, एउटा सामुन्नेको र अर्को कुनातिरको। मैले लेखेका अध्यायहरूको धेरै पानाहरू एउटा ठूलो टेबलमा राखिएका थिए। अचानक हावा जोडले चल्यो र कागजहरू उड्न थाले। मलाई याद छ, म हडबडाएको थिएँ किनकि कागजहरू यताउता छरिए, कागजमा नम्बर हालिएको थिएन र चाँडै तिनलाई समेट्नको लागि म कोठामा यताउता गर्न थालेँ। अन्तत मलाई यो महसुस भयो कि मैले 10 सेकेन्डको समय निकालेर एउटा झ्याल बन्द गर्दा राम्रो हुनेछ। परानुभूतिपूर्वक सुन्नमा समय लाग्दछ, तर यसमा त्यति धेरै समय लाग्दैन जति धेरै किलोमिटर अगाडि पुगिसकेपछि फर्किने र गलत धारणा हटाउनमा लाग्दछ। फेरि त्यही काम गर्न, अव्यक्त र नसुल्झिएका समस्याहरूसँग जिउन तथा मानिसहरूलाई मनोवैज्ञानिक हावा नदिने जस्ता परिणामहरूसँग सामना गर्नमा यसबाट निकै बढी समय लाग्दछ। दूरदर्शी परानुभूतिपूर्ण श्रोताले चाँडै बुझ्न सक्दछ कि भित्रको गहिराईमा के भइरहेको छ। उसले यति धेरै बुझाइ र समर्थन प्रदर्शित गर्न सक्दछ कि जबसम्म मानिसहरू उसको सामुन्ने आफ्नो मनको एक पत्र खोल्न सुरक्षित अनुभव गर्दछन्, तबसम्म त्यस कोमल आन्तरिक केन्द्रसम्म पुग्न सक्दैनन् जहाँ समस्या साँच्चीकै निहित हुन्छ। मानिसहरू चाहन्छन् कि उनीहरूलाई मानिसले बुझुन् र यस्तो गर्नको लागि जति पनि समयको लगानीको आवश्यकता हुन्छ, तपाईलाई बदलामा समय बचतको लाभ हुन्छ। त्यसको लागि तपाईले समस्याहरू र मुद्दाहरूलाई राम्ररी बुझेर काम गर्नु पर्दछ। त्यसको लागि तपाईले समृद्ध भावनात्मक ब्याङ्क एकाउन्ट बनाउनमा काम गर्नु पर्दछ, जुन तब समृद्ध हुन्छ जब कुनै व्यक्तिले यो अनुभव गर्दछ कि उसलाई पुरै बुझिएको छ। बुझाइ र अनुभूति। जब तपाई अरूका कुराहरूलाई गहिराईले सुन्न सिक्नुहुन्छ, तब तपाईले अनुभूतिमा भिन्नताहरू देख्नुहुनेछ। जब मानिसहरू परस्पर निर्भर स्थितिहरूमा मिलेर काम गर्ने कोसिस गर्नेछन्, तब तपाईले यी भिन्नताहरूको कारणले उत्पन्न हुने प्रभावलाई महत्त्व दिन थाल्नुहुनेछ। तपाईले युवती देख्नुहुन्छ र म वृद्ध महिला, अनि हामी दुवैजना सही हुन सक्दछौँ। तपाई दुनियाँलाई जीवनसाथी केन्द्रित चस्माले हेर्न सक्नुहुन्छ, म त्यसलाई आर्थिक चिन्ताको धन केन्द्रित लेन्सले हेर्दछु। हुन सक्छ तपाई प्रचुरताको मानसिकतामा स्क्रिप्ट गरिरहनु भएको छ, म अभावको मानसिकतामा स्क्रिप्ट हुन सक्छु। तपाई धेरै काल्पनिक, अन्तर्दृष्टिले पूर्ण र सम्पूर्णतावादी दायाँ मस्तिष्कको प्याराडाइमबाट समस्याहरूको सामना गर्न सक्नुहुन्छ। समस्याहरूसँग सामना गर्ने आफ्नो नीतिमा म पुरै बायाँ मस्तिष्कवाला निकै क्रमबद्ध, विश्लेषणात्मक र मुखर हुन सक्दछु। हाम्रा अनुभूतिहरू निकै अलग हुन सक्दछन्, तर फेरि पनि हामी दुवै आफ्ना आफ्ना प्याराडाइमसँग वर्षौंदेखि रहँदै आएका छौँ। हामीले तिनीहरूलाई तथ्य मान्दै आएको छौँ तथा हर त्यस व्यक्तिको चरित्र या मानसिक क्षमतामाथि प्रश्न चिन्ह लगाउँदै आएका छौँ जसले तथ्यहरूलाई देख्न सक्दैन। अहिले हामी आफ्ना तमाम भिन्नताहरूसँग मिलेर काम गर्ने कोसिस गरिरहेका छौँ। वैवाहिक सम्बन्धमा, नोकरीमा, सामुदायिक सेवाको कुनै प्रोजेक्टमा हामी मिलेर संसाधनहरूको प्रबन्धन गरिरहेका छौँ र परिणाम हासिल गर्ने कोसिस गरिरहेका छौँ। त्यसो भए अब हामी कसरी त्यस्तो गर्ने? कसरी हामी आफ्ना व्यक्तिगत अनुभूतिहरूका सीमाहरू पारी जाने ताकि हामीले गहिराईबाट सम्प्रेषण गर्न सकौँ, ताकि हामी मुद्दाहरूसँग सहयोगपूर्ण ढङ्गले सामना गर्न सकौँ र जित जितको समाधान पाउन सकौँ? जवाब हो पाँचौँ आदत। यो जित जितको प्रक्रियामा पहिलो कदम हो। चाहे सामान्यको व्यक्ति प्याराडाइमबाट आइरहेको छैन भने पनि पहिले बुझ्ने कोसिस गर्नुहोस्। यस सिद्धान्तले एक एक्जिक्युटिभको लागि निकै सशक्त तरिकाले काम गर्यो, जसले मलाई यो अनुभव सुनाए। म एउटा सानो कम्पनीमा काम गरिरहेको थिएँ।
जसको एउटा ठूलो राष्ट्रिय ब्याङ्किङ संस्थासँग सम्झौता वार्ता चलिरहेको थियो। ब्याङ्कको वकिल सान फ्रान्सिस्कोबाट आए, उनको मध्यस्थकर्ता निगोसिएटर ओहायोबाट आए र उनका दुईवटा ठूला ब्याङ्कहरूको प्रेसिडेन्ट आए। कुल मिलाएर 8 मानिसहरूको टिम चर्चा गर्नको लागि आए। म जुन कम्पनीको लागि काम गर्दथेँ त्यसले विन विन या कुनै व्यवहार छैनको लक्ष्य लिएर चर्चा गर्ने फैसला गर्यो। हाम्रो कम्पनी सेवा र लागतको स्तरलाई महत्त्वपूर्ण रूपले बढाउन चाहन्थ्यो, तर यस ठूलो ब्याङ्कका मागहरूबाट हामी लगभग परास्त भइसकेका थियौँ। हाम्रो कम्पनीको प्रेसिडेन्टले चर्चाको कुर्सीमा बसेर भने, हामी चाहन्छौँ कि तपाईँ जुन प्रकारको सम्झौता चाहनुहुन्छ त्यो लेख्नुहोस्, तब हामी यो सुनिश्चित गर्न सकौँ कि हामी तपाईँका आवश्यकताहरू र चिन्ताहरू बुझ्दछौँ। हामी ती आवश्यकताहरू र चिन्ताहरू बुझिसकेपछि त्यसमाथि प्रतिक्रिया गर्नेछौँ। त्यसपछि हामी मूल्यको बारेमा कुरा गर्न सक्दछौँ। चर्चा गर्ने टिमका सदस्यहरू अचम्मित भए। उनीहरू दिक्क थिए कि उनीहरूलाई सम्झौता लेख्ने मौका मिलिरहेको थिएन। उनीहरूलाई यो तयार गर्नमा 3 दिनको समय लाग्यो। तब उनीहरूले सम्झौतालाई अगाडि राखे। तब हाम्रो प्रेसिडेन्टले भने, अब हामी यो सुनिश्चित गरौँ कि तपाईँ जे चाहनुहुन्छ त्यो हामीले बुझ्यौँ। र फेरि उनी सम्झौता पढ्न थाले। उनी सामग्रीलाई आफ्ना शब्दहरूमा राख्न थाले र भावनालाई प्रतिबिम्बित गर्न थाले। उनले यस्तो तबसम्म गरे जबसम्म अरू ब्याङ्कवालाहरूलाई यो विश्वास भएन कि ती मुद्दाहरूलाई उनले पुरै बुझिसकेका छन् जुन ब्याङ्कको लागि महत्त्वपूर्ण थियो। हो, यो ठिक हो, होइन, यहाँ हाम्रो मतलब यो थिएन, हो, अब तपाईँले बुझ्नुभयो। चर्चाको अन्त्यमा ब्याङ्कको टिमका सदस्यहरूले मूल रूपमा भने, हामी तपाईँसँग काम गर्न चाहन्छौँ, हामी यो किनमेल गर्न चाहन्छौँ, तपाईँ मात्र यति बताइदिनुहोस् कि मूल्य कति हो र हामी दस्तखत गरिदिनेछौँ। फेरि बुझाउने प्रयास गर्नुहोस्। पहिले बुझ्ने प्रयास गर्नुहोस्, यसपछि बुझाउने। अरूहरूलाई आफ्नो कुरा कसरी बुझाउने यो जान्नु पाँचौँ आदतको दोस्रो भाग हो र विन-विन समाधानसम्म पुग्नको लागि समान रूपले महत्त्वपूर्ण छ। पहिले हामीले परिपक्वतालाई साहस र वास्ताको सन्तुलनको रूपमा परिभाषित गरेका छौँ। बुझ्ने कोसिस गर्नमा वास्ताको जरुरत हुन्छ, बुझाउने कोसिसमा साहसको जरुरत हुन्छ। विन-विनको लागि दुईटै प्रचुर मात्रामा हुनुपर्दछ। त्यसैले परस्पर निर्भर स्थितिहरूमा हाम्रो लागि बुझाउनु महत्त्वपूर्ण बन्दछ। प्राचीन ग्रिकहरूको एउटा अद्भुत दर्शन छ जुन 3 क्रमबद्ध रूपले व्यवस्थित शब्दहरूमा निहित छ। इथोज विश्वास, पेथोज भावना र लोगोज तर्क। म सुझाव दिन्छु कि यी 3 शब्दहरूमा पहिले बुझ्ने कोसिस गर्ने र प्रभावकारी प्रस्तुति इफेक्टिभ प्रेजेन्टेसन दिने सार समाहित छ। इथोज तपाईको व्यक्तिगत विश्वसनीयता हो। यो तपाईको अखण्डता र दक्षतामा मानिसहरूको विश्वास हो। यो त्यो विश्वास हो जसलाई तपाईले प्रेरित र आर्जित गरेको छ। यो तपाईको भावनात्मक ब्याङ्क एकाउन्ट हो। पेथोज परानुभूतिवाला पक्ष हो। यो भावना हो। यसको अर्थ हो तपाई सामान्यको व्यक्तिको सम्प्रेषणलाई भावनात्मक प्रबलताको अनुरूप महसुस गर्नुहुन्छ। लोगोज तर्क हो, प्रस्तुतिको तर्कपूर्ण पक्ष हो। क्रममाथि ध्यान दिनुहोस्, इथोज, पेथोज, लोगोज। सबैभन्दा पहिले तपाईको चरित्र, त्यसपछि सम्बन्ध र त्यसपछि तपाईको प्रस्तुतिको तर्क। यसले एउटा अर्को प्याराडाइम परिवर्तन दर्शाउँछ। अधिकांश मानिसहरू प्रस्तुति दिने समयमा सिधै आफ्ना विचारहरूको लोगोज तर्फ पुग्दछन्, बायाँ मस्तिष्कको तर्कतर्फ। उनीहरू इथोज विश्वास र पेथोज भावनामाथि विचार नगरिकन मानिसहरूलाई आफ्नो तर्कको औचित्यको विश्वास दिलाउने कोसिस गर्दछन्। मेरो एउटा परिचित निकै कुण्ठित थियो। यसको कारण यो थियो कि उसको बोस एउटा यस्तो स्थितिमा जकडिएको थियो जुन उसको हिसाबले लिडरसिपको गलत शैली थियो। उसले मसँग सोध्यो, उनीहरूले यसबारेमा किन केही गर्दैनन्? मैले उनीहरूसँग यसबारेमा कुरा गरेको छु। उनीहरू यसबारेमा जान्दछन् पनि, तर पनि उनीहरू केही गर्दैनन्। मैले प्रश्न गरेँ, त्यसो भए तपाईँ एउटा प्रभावकारी प्रस्तुति किन तयार गर्नुहुन्न? मैले गरेको थिएँ, उसले जवाब दियो। तपाईँ प्रभावकारीलाई कसरी परिभाषित गर्नुहुन्छ? जब सेल्सम्यानले बेच्न सक्दैन तब उनीहरूले कसलाई प्रशिक्षण लिनको लागि पठाउँछ? ग्राहकलाई। प्रभावकारीको अर्थ हो जसले सफलतापूर्वक काम गर्दछ। यसको अर्थ PPC हो। के तपाईले त्यो परिवर्तन उत्पन्न गर्नुभएको हो जुन तपाई चाहनुहुन्थ्यो? के तपाईले यस प्रक्रियामा सम्बन्ध बनाउनु भयो? तपाईको प्रस्तुति परिणामको थियो?
मैले तपाईलाई बताए पनि उनीहरूले यसबारेमा केही पनि गरेनन्। उनीहरू त सुन्न पनि तयार थिएनन्। त्यसो भए एउटा प्रभावकारी प्रस्तुति तयार गर्नुहोस्। तपाईलाई उनीहरूका विचारहरूप्रति परानुभूति राख्नुपर्नेछ। तपाईले उनीहरूको मानसिक दृष्टिकोणभित्र जानुपर्नेछ। तपाईले आफ्नो सुझाव सरलताले र चित्रात्मक रूपले दिनुपर्नेछ र तपाईले उनीहरूको पक्षका विकल्पहरूको वर्णन उनीहरूको भन्दा पनि राम्रो तरिकाले गर्नुपर्नेछ। यसमा तपाईले केही होमवर्क गर्ने जरुरत पर्दछ। के तपाई यी सबै गर्न इच्छुक हुनुहुन्छ? उसले सोध्यो, म यति धेरै मेहनत किन गरौँ? अर्को शब्दमा तपाई चाहनुहुन्छ कि उनीहरूले आफ्नो लिडरसिपको पुरा शैली परिवर्तन गरून्, तर तपाई आफ्नो प्रस्तुतिको तरिका परिवर्तन गर्न चाहनुहुन्छ? मैले भने, त्यसैले त यसको बारेमा मुस्कुराउनुहोस् र यसैसँग जिउन सिक्नुहोस्। उसले भन्यो, म यससँग जिउन सक्दिनँ, यसबाट मैले आफ्नो अखण्डतासँग सम्झौता गर्नुपर्दछ। ठिकै छ, त्यसो भए प्रभावकारी प्रस्तुतिमा मेहनत गर्न जुट्नुहोस्। यो तपाईको प्रभावको वृत्तमा छ। अन्तत उसले यो काम गरेन। उसलाई यो लगानी निकै बढी लाग्यो। मेरो एक अरू परिचित विश्वविद्यालयमा प्रोफेसर थिए र उनी यो मूल्य चुकाउन इच्छुक थिए। उनी एक दिन म कहाँ आए र भने, स्टेफेन, म आफ्नो रिसर्चको लागि फन्डभन्दा पहिले दौडमा पनि पुग्न सकेको छैन, किनकि मेरो रिसर्च डिपार्टमेन्टको रुचिहरूको मुख्य धारमा छैन। उनको स्थितिमाथि केही बेरसम्म चर्चा गरिसकेपछि मैले सुझाव दिएँ कि इथोज विश्वास, पेथोज भावना र लोगोस तर्कको प्रयोग गर्दै एउटा प्रभावकारी प्रस्तुति तयार गर्नुपर्दछ। मलाई थाहा छ कि तपाई इमान्दार हुनुहुन्छ र तपाई जुन रिसर्च गर्न चाहनुहुन्छ त्यसबाट निकै लाभ हुनेछ। उनीहरू जुन विकल्पको पक्षमा छन् त्यसको वर्णन त्यसभन्दा पनि राम्रो तरिकाले गर्नुहोस्। देखाउनुहोस् कि तपाई तिनीहरूलाई गहिराईबाट बुझ्नुहुन्छ। त्यसपछि आफ्नो ग्राहकको पछाडि तर्कलाई सावधानीले स्पष्ट गर्नुहोस्। उनले भने, म कोसिस गर्नेछु। के तपाई मसँग यसको अभ्यास गर्न चाहनुहुन्छ? मैले सोधेँ। उनी इच्छुक थिए, त्यसैले मैले उनको प्रस्तुतिको रिहर्सल गरेँ। जब उनी आफ्नो प्रस्तुति दिन गए तब उनले यो भन्दै सुरुवात गरे, सबैभन्दा पहिले त म यो सुनिश्चित गर्न चाहन्छु कि म तपाईका उद्देश्यहरू र मेरो सुझावको बारेमा तपाईका चिन्ताहरूलाई बुझ्दछु या बुझ्दिनँ। उनले यो काम बिस्तारै बिस्तारै गर्नमा समय लगाए। उनका दृष्टिकोणहरूप्रति आफ्नो गहिरो बुझाइ र सम्मानलाई प्रदर्शित गर्दै जब उनीहरू आफ्नो प्रस्तुतिको बीचमा थिए तब एक वरिष्ठ प्रोफेसरले अर्को प्रोफेसरतर्फ हेरे, आफ्नो गर्दन हल्लाए र मेरो साथीसँग भने, तिमीलाई तिम्रो पैसा मिलिसकेको छ। जब तपाई आफ्ना विचारहरूलाई स्पष्टताले पुरा बेहोरा दिँदै चित्रात्मक रूपले र सबैभन्दा महत्त्वपूर्ण कुरा सही सन्दर्भमा उनका प्याराडाइम र चिन्ताहरूको गहिरो बुझाइको सन्दर्भमा राखेर प्रस्तुत गर्नुहुन्छ तब तपाईका विचारहरूको विश्वसनीयता महत्त्वपूर्ण रूपले बढ्दछ। तपाई आफ्नै चिजमा कैद रहनुहुन्न। तपाई आफैले बनाएको मञ्चबाट अतिशयोक्तिपूर्ण दावा गर्नुहुन्न। वास्तवमा तपाई बुझ्नुहुन्छ। हुन सक्छ तपाईको प्रस्तुति उनीहरूको भन्दा अलग छ जुन तपाईले मूल रूपले सोचिराख्नु भएको छ। यसको कारण यो हो कि बुझ्ने कोसिस गरिरहेको समयमा तपाई सिक्नु पनि हुन्छ। पाँचौं आदतले तपाईलाई आफ्ना प्रस्तुतिहरूमा बढी नजिक र अखण्डता प्रदान गर्दछ र मानिसहरू यो कुरा जान्दछन्। उनीहरू जान्दछन् कि तपाईले त्यो विचार प्रस्तुत गरिरहनु भएको छ जसमा तपाईको साँचो विश्वास छ र तपाईले सबै ज्ञात तथ्यहरू अनुभूतिहरूमाथि पनि विचार गरिसक्नु भएको छ। त्यसैले तपाईका विचारहरूबाट सबैलाई लाभ हुनेछ। एक एक गरेर, वान अन वान। पाँचौं आदत शक्तिशाली छ किनकि यो तपाईको प्रभावको वृत्तको ठिक बीचमा छ। परस्पर निर्भर स्थितिहरूमा तपाईको चिन्ताको वृत्तमा धेरैजसो कुराहरू हुन्छन्। समस्याहरू, असहमतिहरू, परिस्थितिहरू, अरू मानिसहरूको व्यवहार। यदि तपाईले आफ्नो ऊर्जा त्यहाँ केन्द्रित गर्नुभयो भने तपाईले त्यस ऊर्जालाई नष्ट गरिदिनुहुन्छ र त्यसको बदलामा तपाईले निकै कम सकारात्मक परिणाम पाउनुहुन्छ। तर तपाई सधैँ पहिले बुझ्ने कोसिस गर्न सक्नुहुन्छ। यो एउटा यस्तो चिज हो जुन तपाईको नियन्त्रणभित्र छ र जसरी तपाई यस्तो गर्नुहुन्छ त्यसरी नै तपाईले अरू मानिसहरूलाई गहिराईबाट बुझ्नुहुन्छ। तपाईसँग काम गर्नको लागि त्रुटिहीन जानकारी हुन्छ। तपाई मामलाहरूको तहसम्म चाँडै पुग्नुहुन्छ। तपाई भावनात्मक ब्याङ्क एकाउन्ट बनाउनुहुन्छ र तपाई मानिसहरूलाई त्यो मनोवैज्ञानिक हावा दिनुहुन्छ जसको उनीहरूलाई जरुरत छ ताकि तपाईले मिलेर प्रभावकारी तरिकाले काम गर्न सक्नुहोस्। यो भित्रबाट बाहिरतिरको दृष्टिकोण हो र जब तपाई यस्तो गर्नुहुन्छ तब तपाई यो हेर्नुहोस् कि तपाईको प्रभावको वृत्तमा के हुन्छ। तपाईले साँच्चीकै सुन्नुहुन्छ। त्यसैले तपाई प्रभावित हुन योग्य बन्नुहुन्छ र प्रभावित हुन योग्य बन्नु नै अरूहरूलाई प्रभावित गर्ने कुञ्जी हो। तपाईको वृत्त फैलिन थाल्दछ। तपाई आफ्नो चिन्ताको वृत्तमा स्थित धेरैजसो चिजहरूलाई प्रभावित गर्ने आफ्नो योग्यतालाई बढाउनुहुन्छ। र यो पनि हेर्नुहोस् कि तपाईसँग के हुन्छ। जति बढी गहिराईबाट तपाई अरू मानिसहरूलाई बुझ्नुहुनेछ, तपाईले त्यति नै बढी उनीहरूलाई महत्त्व दिनुहुनेछ। तपाईले त्यति नै बढी उनीहरूप्रति सम्मान अनुभव गर्नुहुनेछ। कुनै अर्को व्यक्तिको आत्मालाई छुनु पवित्र भूमिमा हिँड्नु जस्तै हो। पाँचौं आदत यस्तो छ जसमाथि तपाई यही समयमा नै प्रयोग गर्न सक्नुहुन्छ। अघिल्लो पटक जब तपाई कसैसँग कुरा गर्नुहुन्छ तब आफ्नो आत्मकथालाई उठाएर एकातर्फ राखिदिनुहोस् र साँच्चीकै बुझ्ने कोसिस गर्नुहोस्। जब मानिसहरू आफ्ना समस्याहरूको बारेमा खुलेर कुरा गर्न चाहन्नन् तब तपाई परानुभूतिपूर्ण हुन सक्नुहुन्छ। तपाईले उनीहरूको मनको कुरालाई बुझ्न सक्नुहुन्छ। आज तपाई केही उदास देखिनु भएको छ। हुन सक्छ उनीहरूले केही भन्दैनन्, तर यसले कुनै फरक पर्दैन। तपाईले बुझाइ र सम्मान प्रदर्शित गरिदिनु भएको छ। दबाब नदिनुहोस्, धैर्य गर्नुहोस्। यो जरुरी छैन कि मानिसहरू शाब्दिक रूपले खुलिसकेपछि नै तपाईले सहानुभूति जताउनु परोस्। तपाई उनीहरूको व्यवहारप्रति हर समयमा परानुभूति देखाउन सक्नुहुन्छ। तपाई समझदार, संवेदनशील र जागरुक हुन सक्नुहुन्छ तथा जरुरत पर्दा आफ्नो आत्मकथाको बाहिर रहन सक्नुहुन्छ। यदि तपाई अत्यन्त प्रोएक्टिभ हुनुहुन्छ भने तपाईले रोकथाम गर्ने अवसर उत्पन्न गर्न सक्नुहुन्छ। पहिले बुझ्ने कोसिस गर्नको लागि तपाईले तबसम्म प्रतीक्षा गर्ने जरुरत छैन जबसम्म तपाईका बच्चाहरूलाई स्कुलमा कुनै समस्या आउँदैन या बिजनेसमा तपाईले कसैसँग व्यवहार गर्नु पर्दैन। एक एक गरेर आफ्ना बच्चाहरूसँग समय बिताउनुहोस्, उनीहरूका कुराहरू सुन्नुहोस्, उनीहरूलाई बुझ्नुहोस्, उनीहरूको दृष्टिकोणबाट आफ्नो घर र स्कुलको जीवनलाई हेर्नुहोस्, उनीहरूको दृष्टिकोणबाट ती चुनौतीहरू, समस्याहरूतर्फ हेर्नुहोस् जसको उनीहरू सामना गरिरहेका छन्। भावनात्मक बैंक एकाउन्टलाई समृद्ध बनाउनुहोस्, उनीहरूलाई मनोवैज्ञानिक हावा प्रदान गर्नुहोस्, आफ्नो जीवनसाथीसँग नियमित रूपले बाहिर जानुहोस्, सँगै निडर गर्नुहोस् या कुनै यस्तो काम गर्नुहोस् जसलाई तपाईहरू दुवैले मन पराउनुहुन्छ। एकअर्काका कुराहरूलाई ध्यानले सुन्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, जीवनलाई एकअर्काको दृष्टिकोणबाट हेर्नुहोस्। सेन्ड्रासँगको मेरो दैनिक भेटको समय एउटा यस्तो चिज हो जसलाई म कुनै पनि चिजसँग अदल बदल गर्न तयार हुने छैन। एकअर्कालाई बुझ्ने कोसिस गर्नु बाहेक हामी अक्सर समय निकालेर परानुभूतिपूर्ण सुन्ने योग्यताहरूको वास्तविक अभ्यास गर्दैछौँ ताकि हामीहरूलाई आफ्ना बच्चाहरूसँग सम्प्रेषणमा मद्दत मिल्न सकोस्। हामी अक्सर कुनै स्थितिको बारेमा अलग अलग अनुभूतिहरू एकअर्कालाई बताउँछौँ। हामी अप्ठ्यारा पारस्परिक परिवार सम्बन्धी समस्याहरूप्रति अधिक प्रभावकारी विधिहरूको प्रयोग गर्ने भूमिकाहरू पनि निभाउँछौँ। म यो अभिनय गर्न सक्दछु, मानौ म छोरा या छोरी हुँ जसले कुनै विशेष सुविधाको आग्रह गरिरहेको छ, तथापि मैले आफ्नो मूलभूत पारिवारिक जिम्मेवारी पूरा गरेको छैन र सेन्ड्रा आफ्नै अर्थात् आमाको अभिनय गर्दछिन्। हामी हर तरिकाले सम्प्रेषण गर्दछौँ र स्थितिको वास्तविक चित्र खिच्ने प्रयास गर्दछौँ ताकि हामी आफैलाई सुसंगत, कन्सिस्टेन्ट बनाउन सकौँ, आफ्ना बच्चाहरूलाई सही सिद्धान्त सिकाउन सकौँ र उनीहरूको मोडल बन्न सकौँ। हाम्रा केही सबैभन्दा सहयोगी भूमिका अभिनय, रोल प्ले अतीतको कुनै अप्ठ्यारो या तनावपूर्ण दृश्य फेरि खेल्ने समयमा आउँछन् जहाँ हामी मध्ये कसैले अस्तित्व हराइदिएका थियौँ। आफ्ना प्रियजनहरूलाई गहिराईबाट बुझ्नमा तपाई जुन समयको लगानी गर्नुहुन्छ त्यसबाट खुल्ला सम्प्रेषणको लाभांश मिल्दछ। परिवारहरू र विवाहहरूमा जुन धेरै विकराल समस्याहरू आउँछन् तिनीहरूलाई पढ्ने समय नै हुँदैन। पारस्परिक सम्प्रेषण यति धेरै खुल्ला हुन्छ कि सम्भावित समस्याहरू सुरुवातमा नै कुल्चिदिइन्छ र भावनात्मक बैंक एकाउन्टमा विश्वासको यति धेरै प्रचुर भण्डार हुन्छ कि वास्तवमा पैदा हुने समस्याहरूको सामना गर्न सकिन्छ। बिजनेसमा तपाई आफ्ना कर्मचारीहरूसँग एक एक गरेर छलफल गर्न सक्नुहुन्छ।
उनीहरूको कुरा सुन्नुहोस्, उनीहरूलाई बुझ्नुहोस्। आफ्नो बिजनेसमा हर स्तरमा ग्राहकहरूसँग, सप्लायरहरूसँग र कर्मचारीहरूसँग इमान्दार र सठिक फिडब्याक पाउनको लागि मानवीय संसाधनको जवाबदेही या जिम्मेवारी तन्त्र विकसित गर्नुहोस्। मानवीय तत्त्वलाई वित्तीय या प्राविधिक तत्त्व जति नै महत्त्वपूर्ण बनाउनुहोस्। जब तपाईँ बिजनेसको हर स्तरमा मानवीय संसाधनहरू उपयोग गर्नुहुन्छ, तब तपाईँ समय, ऊर्जा र धनको निकै बचत गर्नुहुन्छ। तब तपाईँ सुन्नुहुन्छ, तब तपाईँले सिक्नुहुन्छ र तपाईँले आफ्ना सहयोगीहरू तथा अधीनस्थहरूलाई मनोवैज्ञानिक हावा पनि प्रदान गर्नुहुन्छ। तपाईँ वफादारी पैदा गर्नुहुन्छ जुन 8 देखि 5 बजेसम्मको शारीरिक मागभन्दा निकै अगाडिसम्म जान्छ। समस्याहरू उत्पन्न हुनुभन्दा पहिले, तपाईँले मूल्याङ्कन गर्नुभन्दा पहिले र समाधान गर्ने कोसिस गर्नुभन्दा पहिले आफ्नो विचार प्रस्तुत गर्ने कोसिस गर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। यो प्रभावकारी परस्पर निर्भरताको एउटा सशक्त आदत हो। जब हामी एकअर्कालाई गहिराईबाट बुझ्दछौँ, तब हामी रचनात्मक समाधानहरू र तेस्रो विकल्पको द्वार खोल्दछौँ। हाम्रा मतभिन्नताहरूले अहिले सम्प्रेषण र प्रगतिमा बाधा गर्दैनन्। यसको बावजुद तिनीहरू सिनर्जीहरूको सिँढीहरू बन्दछन्। प्रयोगमा ल्याउने सुझाव: कुनै यस्तो सम्बन्धहरू चुन्नुहोस् जसमा तपाईँलाई लागोस् कि भावनात्मक ब्याङ्क एकाउन्टले रातो झन्डा देखाइरहेको छ। बुझ्ने कोसिस गर्नुहोस् र अरू व्यक्तिको दृष्टिकोणबाट स्थिति लेख्नुहोस्। आफ्नो अघिल्लो चर्चामा बुझ्नको लागि चुन्नुहोस्। जे तपाईँ सुनिरहनु भएको छ त्यसको तुलना आफूले लेखेका कुराहरूबाट गर्नुहोस्। तपाईँको अनुमान कति ठिक थियो? के तपाईँले त्यस व्यक्तिको दृष्टिकोणलाई बुझ्न सक्नुभएको थियो? 2. कुनै नजिकको व्यक्तिलाई परानुभूतिको अवधारणा बताउनुहोस्। उसलाई बताउनुहोस् कि तपाईँ अरूहरूको कुरा सुन्ने विधिमाथि मेहनत गर्न चाहनुहुन्छ र एक सप्ताहपछि उसँग फिडब्याक माग्नुहोस्। तपाईँले कस्तो प्रदर्शन गर्नुभयो? तपाईँले त्यस व्यक्तिलाई कस्तो अनुभव गराउनुभयो? 3. अघिल्लो पटक जब तपाईँलाई मानिसहरूलाई हेर्ने अवसर मिल्यो भने केही बेरसम्म आफ्नो कान बन्द गर्नुहोस् र मात्र हेर्नुहोस् कस्तो भाव व्यक्त भइरहेको छ, जुन तपाईँले मात्र शब्दहरूबाट बुझ्न सक्नुहुन्न। 4. अघिल्लो पटक जब तपाईँ आफैलाई अनुचित रूपबाट कुनै आत्मकथात्मक प्रतिक्रिया, अनुसन्धान, मूल्याङ्कन, परामर्श या व्याख्याको प्रयोग गरिरहेको बेला पक्डनुहुन्छ भने आफ्नो गल्ती स्वीकार गरेर र माफी मागेर स्थितिलाई डिपोजिटमा बदल्ने कोसिस गर्नुहोस्। मलाई अफसोस छ, मैले अहिले अनुभव गरेँ कि मैले साँच्चीकै बुझ्ने कोसिस गरिरहेको थिइनँ। के हामी फेरि सुरु गर्न सक्दछौँ? 5. आफ्नो अघिल्लो प्रस्तुतिलाई परानुभूतिमाथि आधारित गर्ने कोसिस गर्नुहोस्। सामुन्नेको व्यक्तिको भिन्न दृष्टिकोणको वर्णन त्यसभन्दा राम्रो तरिकाले गर्नुहोस्। त्यसपछि उसलाई दृष्टिकोणको हिसाबले आफ्नो कुरा बुझाउने कोसिस गर्नुहोस्।